हामीले केही न केही काम गऱ्यो, मुद्दामा चाहिँ झमेलामा परिहाल्छौँ हामी। कहिले कहिले अख्तियारको पनि त्यहाँ के अरे आँखा गडेकै हुन्छ, लगाइरहेकै हुन्छ। यति धेरै मुद्दाहरू छ सर्वोच्चमा, छोटकरीमा हामी एकपछि अर्को गर्दै मुद्दाहरू छिनोफानो हुँदै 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 यो ठाउँमा आइपुगेका छौँ। फेरि पनि भरे भोलि पनि मुद्दा पर्न सक्छ। त्यो के हुन्छ भनेदेखि त्यो सेवा प्रदाय हामीसँग जोडिएका जुन संस्थाहरू छन् उहाँहरूको एउटा चाहिँ कुरा हुन्छ, नियामक संस्थाको नियमअनुसारको काम चाहिँ अर्को कुरा हुन्छ, जहिले पनि बाजिराखेको हुन्छ। त्यो हाम्रो देशमा चाहिँ प्रायः के हुन्छ भनेदेखि नियम कानुनलाई राम्रोसँग फलो गरौँ। एउटा चाहिँ लगानीकर्ता भएपछि म धेरै कमाउँछु भन्ने कुरा सबैको हुन्छ। लगानीकर्ताले राम्रोसँग काम गर्ने वातावरण बनाउनुपर्छ भन्ने कुरोमा सरकार सचेत पनि छ। तर यसको अर्थ चाहिँ करै नतिर्ने, भनेको कुरै नमान्ने भन्ने कुरो त हुँदैन होला नि त। त्यस बिचमा अहिले चाहिँ कुरा पनि आउला। अहिले चाहिँ हाम्रो सेवा प्रदायक साथीहरू चाहिँ थुप्रै हुनुहुन्छ, संस्थाहरू थुप्रै छन् यहाँ। सबैको समन्वयले, सबैको सहकार्यले मात्रै, सबैको एकताबद्ध प्रयासले मात्रै नेपालको यो चाहिँ दूरसञ्चार क्षेत्रको कामलाई प्रभावकारी बनाउन सकिन्छ, गुणस्तरीय बनाउन सकिन्छ। त्यसो भएर हामीले सबै स्थानीय सरकारका प्रमुखहरू, जिल्ला समन्वय समितिका प्रमुखहरू होइन, अथवा चाहिँ गाउँपालिका राष्ट्रिय महासङ्घ, नगरपालिका सङ्घको चाहिँ मुख्य यो चाहिँ गण्डकी प्रदेश स्तरको चाहिँ प्रतिनिधि पनि आओस्, अरू नगरपालिका सङ्घको चाहिँ अध्यक्ष हुनु भएन यहाँ। त्यसमा अनि सबै पालिका पालिका प्रमुखहरूले बोलाएका छौँ हामी। सरकार चाहिँ वाला चाहिँ सबै संस्थाहरूलाई पनि बोलाएका छौँ हामी। हामीसँग काम गरेको सबै संस्थाको प्रतिनिधि यहाँ हुनुहुन्छ। त्यस कारणले आजको चुनौती भनेको चाहिँ अझै पनि हाम्रो चाहिँ जति काम भएको छ, काम चाहिँ समस्याहरू धेरै छन्, काम हुन सकेको छैन राम्रो होइन, तर गुणस्तरीय कसरी बनाउने, मसँग चाहिँ धेरै प्रश्न आउँछ। म कहाँ आइरहने एउटा प्रश्न माग के हो भने मान्छेले के जानेछ थाहा छैन होइन। हाम्रो गाउँमा चाहिँ टावर बनाइदिनु पऱ्यो मन्त्रीज्यू, मेरो टोलमा चाहिँ टावर बनाइदिनु पऱ्यो, यस्तो मात्रै माग धेरै छ। त्यसको मतलब हाम्रो कभरेज चाहिँ राम्रो छैन भन्ने कुरो त्यसले चाहिँ जनाउँछ आम रूपमा त्यो आएको कुरा। हामीले जति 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 ठाउँमा चाहिँ के अरे टेलिफोनको लाइन वितरण गरेका छौँ, जति ठाउँमा चाहिँ हामीले इन्टरनेटको चाहिँ व्यवस्थापन गरेका छौँ, ब्रोडब्यान्डको समस्या होला, टेलिफोनको चाहिँ टावरहरूको समस्या होला चाहिँ। त्यस कारणले मान्छेले चाहिँ के हो भनेदेखि पहिले पहिले मान्छेले चाहिँ सुई लगाएपछि निको हुन्छ भने जस्तो जे कुरा पनि पानीको सुई लगाइदिँदाखेरि मान्छे आराम भएको थियो अरे कि अफ्रिकामा मान्छेको त्यस खालको चाहिँ धारणा हुन्छ। डाक्टर नभएमा भन्ने पुस्तकमा त्यो चाहिँ लेखकले भनेको छ कि मान्छेको धारणा त्यस रूपमा चाहिँ विकास भएको छ। अफ्रिकामा के हो भने सुई हालेपछि निको हुन्छ भन्ने एकदमै कन्सेप्ट बनिहाल्यो होइन, मान्छे हनन्ती ज्वरो आइरहेछ अनि उसले उसको सुई लाउनै पर्ने थिएन, के अरे सिटामोल दियो होला, के दियो के दियो होइन, तर सिटामोलले निको हुँदैन, यो सुईले निको हुन्छ भन्ने धारणा भएपछि उसले के भने डिस्टिल वाटरको चाहिँ सुई लगाइदियो। डिस्टिल वाटर त अशुद्ध होइन। भोलिपल्ट चाहिँ डक्टर हेर्न जाँदाखेरि डक्टरले यसो जाँचेको उसको टेम्परेचर, बडी टेम्परेचर त्यतिकै छ, तर मान्छे म निको भएँ भनिरहेको छ। त्यो उसको फिलिङ हो, उसको साइकोलोजी हो उसको होइन। त्यसैले हाम्रो पनि त्यही छ कि टावर भएपछि चाहिँ सुई भएपछि निको हुन्छ भने चाहिँ पानीको सुईले निको त हुँदैन नि त, तर मनले चाहिँ निको त्यस्तै धारणा यति धेरै चाहिँ प्रबल छ कि त्यो टावरको कारणले चाहिँ हाम्रो यसो भइरहेको छ। साँचो कुरो त एउटा साँचो के हो भने टावर हो भने कभरेज हुने सबै चाहिँ हुने व्यवस्था हो, तर टावर मात्रै भएर हाम्रो फेरि टावर धेरै छ, टावरको राम्रो चाहिँ के अरे प्रबन्ध गर्न नसक्दाखेरि बिटिहरू राम्रो नसक्दा टावरले काम नदिए पनि स्थिति छ। त्यस कारणले यो सबै चुनौतीको बिचमा हामी छौँ। र अर्को चाहिँ तपाईँको माड भन्ज्याङदेखि मुगलिङसम्म चाहिँ फोन आउने गर्नु पऱ्यो मन्त्रीज्यू भने एकदम धेरैले भन्छ यो कुरा। यसको यो पनि एउटा समस्या हो आजको दिनमा हाम्रो क्वालिटीको समस्या छ। किन अपलोड भइरहेको हुन्छ, किन के अरे दुई कदम एक ठाउँमा आउँछ अनि एउटा घुम्ती आएपछि किन आउँदैन, अर्को ठाउँमा किन आउँदैन, त्यसको समाधान पनि हामीसँग होला नि त। त्यसबारेमा चाहिँ तपाईँको चाहिँ के के सुझाव आउँछ, के के आलोचना हुन्छ, के के गुनासो हुन्छ, त्यसलाई चाहिँ हामीले कलेक्सन गर्नको लागि र तपाईँले फेरि समाधान पनि भनिदिनु होला, यसो भने राम्रो हुन्छ होला भनेर भनिदिनु होला। हाम्रो यो चाहिँ के अरे टेलिकम्युनिकेसन या चाहिँ इन्टरनेटको यो सेवालाई चाहिँ बढी भरपर्दो, बढी विश्वसनीय र गुणस्तरीय बनाउनको लागि यो नियामक चाहिँ यो जुन सङ्गठन छ, यो चाहिँ दूरसञ्चार प्राधिकरण, यसले के के काम गर्नुपर्छ, नियममा के के काम, अब एनटिसीलाई के भन्नु पर्ला, एनसेललाई के भन्नु पर्ला, वर्ल्डलिङ्कलाई या सुबिसु होला या वाइनेट होला आदि इत्यादि के के होला होइन, यिनीहरूलाई के भन्नु पर्ला, या अरू कुनै नयाँ चाहिँ कुनै आयो भने के भन्नु पर्ला, कसरी चाहिँ सुखे सेवा हामीले व्यवस्थित गर्न सकिएला भन्ने कुरा चाहिँ, र तलका सरकारहरूसँग चाहिँ मिलेर कसरी काम गर्न सकिने। यो त दूरसञ्चारको क्षेत्र आफ्नो एउटा चाहिँ सङ्घीय सरकारको चाहिँ जुरिडिक्सनभित्रको क्षेत्र हो यो। त्यो हुलाक जसरी तल तल बाँडिँदैन, जसरी दूरसञ्चार जसरी तल चाहिँ तिन तहको सरकारमा बाँडियो, खानेपानीको कुरा भयो जस्तो होइन यो, हेल्थको जस्तो कुरा भएन, शिक्षा जस्तो कुरा भएन, जङ्गलको जस्तो कुरा भएन यो। त्यस कारणले सेक्युरिटीको कुरादेखि लिएर खास गरेर नेसनल सेक्युरिटीको कुरा, ल एन्ड अर्डरको कुरा गरेको होइन मैले, होइन? या के अरे ब्याङ्किङको कुरा, फिनान्सियल कुराहरू, मौद्रिक कुराहरू, त्यो चाहिँ तपाईँको तल चाहिँ आउँदैन नि, माथि नै हुन्छ। या चाहिँ के अरे फरेन रिलेसनको कुराहरू, सङ्घीयताको मूलभूत कुरा हो। त्यस कारणले यो चाहिँ दूरसञ्चार प्राधिकरणसँग जोडिएका विषयहरू हामीले तलको सरकारसँग चाहिँ समन्वय गरेर काम गर्ने हो। किनभने हामीले आफ्नो चाहिँ क्षेत्र अन्तर्गतको कामहरूलाई विकसित गर्नको लागि उहाँहरूसँग हामीले समन्वय गरेर काम गर्न खोजेको, यति कुरा भन्छु मैले। दोस्रो कुरा चाहिँ मन्त्रीज्यूले सुशीलको के कुरा भनिहाल्यो, तँ यहाँ हुँदै कराएपछि माथि गएपछि केही बोलिनस् भन्ने थियो, यो गलत कुरा हो। म एउटा मन्त्री भएको हुनाले, उसले क्याबिनेट मन्त्री भएको हुनाले सधैँ चाहिँ प्रदेशको बारेमा बोलिरहने, हरेक चाहिँ म के अरे काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर त मैले गर्नुहुन्न। मेरो त आफ्नो चाहिँ मैले दूरसञ्चारको बारेमा बोल्नु पऱ्यो, मैले सञ्चार क्षेत्रको बारेमा मैले गोरखापत्र राम्रो बनाउँछु भन्नु पऱ्यो, टेलिभिजन राम्रो बनाउनुपर्छ भन्नु पऱ्यो, मैले चलचित्र बोर्डलाई चाहिँ व्यवस्थित बनाउँछु भन्नु पऱ्यो, मैले मेरो क्षमता त्यो होला नि त। तर हामी जब बजेट बनाउँछौँ या सङ्घले चाहिँ सङ्घीय सरकारले जब निर्णयहरू गर्छौँ, त्यो सङ्घीयताको पक्षमा हुन्छ कि हुँदैन भन्ने कुरा हाम्रो सरकार हुन्छ। म यहाँलाई स्मरण गराउन चाहन्छु, यो गएको 81-82 को चाहिँ के अरे वार्षिक बजेटमाथि छलफल हुने क्रममा म सबै चाहिँ मन्त्रालयको विषयमा चाहिँ छलफल गर्न चाहन्थेँ, तर हाम्रो धेरै मान्यहरू सबैले बोल्न चाहेको हुनाले टाइम भएन हामीलाई। त्यस कारणले मलाई चाहिँ गृहको, रक्षाको, प्रधानमन्त्री कार्यालयको यस्तै यस्तै केही विषयमा दिएको थियो र सङ्घीय मामलामा दिएको थियो। मैले भनेको थिएँ, मैले अहिले पनि ठाउँ ठाउँ भनिराखेको छु कि अहिले चाहिँ हामी जुन के अरे सरकारले जे बजेट ल्याइरहेछ त्यो बजेट त हिजो पृथ्वी सुब्बा गुरुङहरू मुख्यमन्त्री हुँदाखेरि बजेट पनि त्यति पनि छैन। अहिले बजेटको चाहिँ भोल्युम त बढ्दै गइरहेछ नि त। बजेटको भोल्युम बढ्दै जाँदाखेरि प्रदेशले पाउने भोल्युम पनि बढ्दै त्यही अनुसार बढ्दै जानुपर्ने होइन र? त्यतिखेर पनि हामीले 7-8% पाउँथ्यौँ, अहिले 3% झरेको छ। हिसाब गरेर 3% बजेट भएन। सत्ता पक्षको एउटा सांसद हैसियतले मैले मञ्चबाट बोलेको म मात्रै हो संसदमा। प्रदेशहरूलाई, स्थानीय तहलाई 3% बजेट छुट्याएर यो मुलुकमा सङ्घीयता कारण हुँदैन होला, गाह्रो हुन्छ, तलको सरकारले आफ्नो औचित्य पुष्टि हुन्छ भनेर। तर आज मैले अहिलेसम्म सुनेको छैन, मैले सातैजना मुख्यमन्त्रीज्यूहरूको चाहिँ कुरो मैले के सुनेको छैन भन्दाखेरि हामीलाई बजेट किन धेरै घटाएको, बजेट बढाउनु पऱ्यो हामीलाई भनेर कसैले भनेको मैले सुनेको छैन है। तपाईँले सुनेको छ भने भन्नु होला, भन्नु पऱ्यो आफ्नो समस्या कन्स्ट्रेन्ट भएर यति खुम्चिएर हिजो एक खरब 2 खरब चाहिँ बजेट चाहिँ सिलिङ भएको चाहिँ पर्यटन मन्त्रालयले अहिले 65 करोडमा लिनु परेको छ। अनि के चाहिँ त्यसको चाहिँ प्रभावकारी काम कहाँनिर हुन्छ भन्न सक्नु पऱ्यो आफ्नो। मुख्यमन्त्री खोसिन्छ भनेर डरेर चाहिँ कोही बस्ने हो भने त मुख्यमन्त्री, किनभने मुख्यमन्त्री एउटा चाहिँ तहको सरकारको प्रमुख हो, त्यो सरकारको समस्याहरू उसले भन्नुपर्छ, भन्न सक्नुपर्छ माथि। किन बजेट त के अरे स्रोत त माथि नै छ है, त्यो पनि भने होइन। हामीले कुनै जमाना भनेको थियौँ पुलिस र चाहिँ के प्रशासन चाहियो, सेना चाहियो, के अरे कर्मचारी हो भनेका छौँ। कर्मचारीको त लगभग लगभग प्रबन्ध भइ नै सक्यो नि। एउटा नमिलेको के छ भनेदेखि अब यो स्थानीय तहको चाहिँ प्रशासकीय प्रमुख पनि अहिलेसम्म चाहिँ तपाईँको सङ्घीय मामला मन्त्रालयले कन्ट्रोल गरिराखेको हुन्छ। त्यहाँनिर प्रश्न उठाउनु पऱ्यो। हाम्रो संवैधानिक प्रबन्ध के हो भने प्रदेशमा जुन लोकसेवा आयोग गठन भएको छ, प्रदेशको लोकसेवा आयोगले प्रदेशको चाहिँ सरकारी गैर सरकारी जो चाहिँ अर्ध सरकारी कार्यालयहरू हुन्छन् या संस्थानहरू होला या चाहिँ स्थानीय तहको सबैको चाहिँ कर्मचारीको चाहिँ प्रबन्ध गर्ने चाहिँ जिम्मा चाहिँ कर्मचारीहरू उत्पादन गर्ने या चाहिँ जाँच दिने सबै चाहिँ अनि दरबन्दी अनुसार उनीहरूले माग गर्दै ल्याउने उनीहरूले त्यो के अरे पुर्ताल गर्ने हो। अब चाहिँ खालि अब हामीले चाहिँ गर्नुपर्ने कुरा के छ भन्दाखेरि सङ्घीय निजामती ऐन चाहिँ नल्याएको कारणले गर्दाखेरि त्यहीबाट छिरेर अहिलेसम्म पनि के गरिरहेछ, सङ्घीय मामला मन्त्रालयले एउटा स्थानीय तहको चाहिँ एउटा चाहिँ नर्सको पनि सरुवा चाहिँ उसैले गरिराखेको हुन्छ। त्यो त उहिले चाहिँ दिइदिनु पर्ने हो, त त्यही भित्र छिरेर गरिरहेछ। त अहिले चाहिँ तपाईँको सङ्घीय निजामती ऐनमा चाहिँ एउटा प्रावधान के राखेको छ, अहिले भइरहेका कर्मचारीहरू चाहिँ 10 वर्षसम्म चाहिँ तपाईँको सङ्घबाटै कर्मचारी खटाउने गर्नुपर्छ भनेको छ। त्यसको बारेमा बोल्नु पऱ्यो नि, त्यसको बारेमा लबी गर्नु पऱ्यो, माननीयले भन्नु पऱ्यो तपाईँले। किन चाहिँ अब चाहिँ तपाईँको सङ्घीय मन्त्रालय सङ्घीय सङ्घमा कति कर्मचारी छ सङ्घमै राख्ने, प्रदेशको कर्मचारी स्थानीय तहको कर्मचारीको प्रबन्ध तलैबाट गर्ने, यो 10 वर्ष किन बस्ने, 5 वर्ष किन बस्ने, किन समय राख्ने भन्न सक्नुपर्छ अब सङ्घीयताको कारणको लागि। त्यहाँनिर छ नि हाम्रो कुरा।
हामी त्यो कुरा त भनिरहेको छौँ। अस्ति हाम्रो समितिमा छलफल हुन्थ्यो, म सांसद हुन्थ्यो, मैले त्यही कुरा उठाएको। तर कहाँ कुरो उठाउने भन्ने कुरा चाहिँ छ। बजेटको कुरा चाहिँ स्रोत चाहिँ साधन हामीले बनाउन के काम गरिरहेका छौँ? खालि अर्कालाई गाली मात्रै गर्ने होइन। कमसेकम सबै चाहिँ प्रदेश सरकारहरूले अब चाहिँ वित्तीय चाहिँ के अरे सङ्केतको हिसाबले हाम्रो सङ्केत कमजोर भयो, त्यसैले चाहिँ कानुनका माध्यमबाट स्रोतको व्यवस्थापन गर्ने जिम्मा केही न केही दियो भने, ढुङ्गागिटी बालुवाको चाहिँ तपाईँको के अरे राम्रो प्रबन्ध गरिदियो भने, या अरू चाहिँ क्षेत्र या विद्युतको चाहिँ हामीले चाहिँ भन्छौँ नि, एक मेगावाट के अरे सम्मको स्थानीय तहको होला, सामान्यतया अहिले जेनरल नीति बनाएको थियो। 25 मेगावाटसम्मको चाहिँ के अरे दर्ता गर्ने, सञ्चालन गर्ने, साथ उत्पादन गर्ने, प्रसारण लाइन बनाउने आदि इत्यादि बनाउने सबै काम चाहिँ प्रदेशलाई छ। त्योभन्दा माथि चाहिँ तपाईँको के अरे सङ्घले गर्ने हो। त्यो चाहिँ के अरे उहाँ ऊर्जा मन्त्री हुन्छ, तपाईँले यो काम चाहिँ गर्नुपर्छ र त्यो कार्यान्वयनको लागि तपाईँको भित्र एउटा संरचना चाहिन्छ। माथि एनइए भएपछि तपाईँ के बनाउनुहुन्छ? प्रदेशको कामलाई प्रभावकारी बनाउने भने प्रदेशले बनाउनु न, दुई चारवटा चाहिँ तपाईँको के अरे विद्युत उत्पादन गरेर चाहिँ त्यहाँबाट चाहिँ कमसेकम आम्दानी गर्ने ठाउँ पनि गर्नुपर्ने होला। पूर्वाधारको चाहिँ कहिले तपाईँको आपद विपद पर्छ, सङ्कटकाल आउँछ, त्यो पहिलेको एनसिसिएन जस्तै एउटा चाहिँ निर्माण को संस्था यहाँ पनि चाहिन्छ। मैले गण्डकी विकास प्राधिकरणको कन्सेप्ट त्यसैले आएको होइन, त्यही भित्र चाहिँ बिजुली चाहिँ उत्पादन गर्ने पनि बनाउने एउटा डिपार्टमेन्ट बनाउने। यो चाहिँ तपाईँको सरकारले नै तत्काल चाहिँ के अरे इमर्जेन्सीमा चाहिँ आफैले चाहिँ के अरे काम गर्न सक्ने परिस्थिति भएन भने ठेक्कापट्टा गरेर 35 दिनको चाहिँ गऱ्यो, अर्को चाहिँ 20 दिनको, अर्को के गर्दै गऱ्यो, मान्छेलाई चाहिँ तत्काल 7 दिनभित्र चाहिँ भवन चाहिन्छ, हामी चाहिँ अनि 7 महिना चाहिने प्रक्रियामा गएर कहिले हुन्छ? त्यही सरकारले त्यस्तो खालको चाहिँ बनाउन जरुरी छ। यहाँ पनि यहाँको सरकार अनि बल्ल चाहिँ देखिन सक्छ जनताको बिचमा। दुःखमा चाहिँ के अरे प्रदेश सरकार, जनताको चाहिँ समृद्धिमा प्रदेश सरकार, विकास निर्माणमा प्रदेश सरकार भन्ने ठाउँ त स्थापित हामीले गर्नु पऱ्यो नि। हाम्रो चाहिँ त्यसले आफ्नो औचित्य पुष्टि गर्नु। आज दुनियाँमा माथि चाहिँ यति धेरै प्रश्न उठिरहेको छ, प्रदेश सरकार चाहिँदैन, प्रदेश सरकार चाहिँदैन, प्रदेश सरकार चाहिँदैन भनेर यस कारणले प्रदेश सरकार चाहिन्छ भनेर प्रदेश सरकारले काम गर्नु पर्दैन। मेरो त यहाँ त यहाँहरूसँग के गुनासो भने पृथ्वी सुब्बा गुरुङले हिजो गर्दाखेरि यहाँ धेरै कुरा नयाँ नयाँ संरचना ल्यायो उसले। त्यो प्रदेशको विकासको लागि थियो, मेरो कुनै पार्टीको स्वार्थको लागि थिएन, मेरो स्वार्थको लागि थिएन। आज ती सबै कुराहरूलाई चाहिँ निषेध गर्दै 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 काम गर्न नदिएर कमजोर बनाएपछि प्रदेशको आफ्नो विशिष्ट चाहिँ पहिचान कहाँनिर हुन्छ? प्रदेश सरकारले आफ्नो पहिचानलाई गण्डकी विश्वविद्यालय बनायो, त्यसलाई चाहिँ राम्रोसँग चलाउनु पर्दैन। आज गण्डकी विश्वविद्यालयको सबैले चाहिँ तपाईँको नयाँ नयाँ बनेको विश्वविद्यालयहरूले त्यसैको ऐनको चाहिँ फलो गरिरहेका छन् नि। हामी त एउटा गाइड दिने चाहिँ के अरे विश्वविद्यालय त भयो नि, बोर्ड अफ ट्रस्टीबाट चलाउनुपर्छ भन्ने कुरो सबै गइसक्यो नि, तर त्यसलाई चाहिँ तपाईँको खेदिरहेछ। अब यो चाहिँ तपाईँको रिसर्च एन्ड डेभलपमेन्ट सँगसँगै जानुपर्छ भन्ने कन्सेप्टले हामीले एउटा रिसर्च एकाडेमी बनायौँ। त्यो कामै गर्न नदिएर त्यो रिसर्च एकाडेमी अविघटन भन्ने ठाउँमा पुग्यो। गण्डकी प्रदेश तालै तालको चाहिँ प्रदेश हो। त्यो तालहरूको चाहिँ राम्रोसँग संरक्षण गरेर उनीहरूको विकास गरेर उनीहरूलाई ब्युटिफाई गरेर त्यसलाई चाहिँ हाम्रो समृद्धिसँग जोड्नु पर्थ्यो, हाम्रो टुरिज्मसँग जोड्नु पर्थ्यो। त्यो गर्न सकेपछि हाम्रो यो ताल तलैयाले पनि हामीलाई धेरै समृद्धिमा योगदान गर्थ्यो। ताल प्राधिकरण बनायो हामीले, त्यो चाहिँ निष्क्रिय छ। ट्रेडिङ सेन्टर सबभन्दा चाहिँ राम्रो गण्डकी नेपालभरिको, त्यसको हालत के छ तपाईँले बुझ्नुहोस्, के बनाएको छ। प्रज्ञा प्रतिष्ठान यहाँ मात्रै हो गठन भएको, त्यसले चाहिँ गण्डकी प्रदेशको संस्कृतिको संरक्षणको लागि साहित्य कला संस्कृति संरक्षण कति चाहिँ राम्रो काम गरिरहेको छ। हराएको कुराहरू सबै चाहिँ तपाईँको डिजिटाइज गरेर चाहिँ उसले चाहिँ सबै चाहिँ रैथाने, हाम्रो रैथाने कल्चरहरूलाई चाहिँ बचाउने काम गरिरहेका छ। धेरै गतिविधिको कामहरू गरिरहेको छ होइन। त्यसलाई पनि राम्रो बनाउनु पऱ्यो, बनाउनुहोस् न। त्यसबाहेक चाहिँ आफ्नो चाहिँ आइडिया छ भने नयाँ नयाँ चाहिँ तपाईँको तरक्की पनि गर्नुहोस्। माथिबाट पठाएको 3%ले चाहिँ मात्रै चलाउँछु भनेर बस्यो भने केही पनि हुँदैन, त्यसले औचित्य पुष्टि गर्न पनि सक्दैन। हाम्रो मन्त्रीज्यूले त्यति भन्नुभयो, मैले यति भन्ने चाहिँ अवसर मलाई मिल्यो, त्यसैले म उहाँलाई धन्यवाद दिन चाहन्छु। काम गरौँ हामी आफैले सबै ठाउँमा पुष्टि हुने गरेर। सातैजना मुख्यमन्त्रीले अहिलेसम्म मैले भनेको सुने छैन, हामीलाई बजेट साह्रै थोरै भयो, साह्रै चाहिँ अन्याय गर्यो हामीलाई स्रोत र साधनमा भने मलाई थाहा छैन है। अधिकार त चाकडी गरेर पाउँदैन, अधिकार त लडाइँ लिनुपर्छ, औचित्य साबित गरेर लिनुपर्छ। यो संवैधानिक अधिकारको कुरा हो नि, एउटा सडकबाट चाहिँ तपाईँको सत्ताधारीले लिने अधिकार जस्तो होइन यो। यति कुरा राखेँ। अब अहिले हामी के के काम गर्दैछौँ, जस्तो हामी यो सरकार बनाउँदाखेरि संविधान संशोधन गर्छौँ भन्ने एउटा मुख्य मुद्दा बनाएको थियो सबैले, हाम्रो नेताले पनि सहमति गरेको। अब अहिले चाहिँ संविधान संशोधनको लागि पहिले त सत्तासीन दलहरूको बिचमा चाहिँ के के विषयमा चाहिँ के अरे सहमति के अरे समस्या आयो भनेर पहिला त्यसको समीक्षा गर्नु परेन। हाम्रो संवैधानिक व्यवस्था के छ, हरेक 10 वर्षभित्र संविधानको कार्यान्वयनको चाहिँ सबल पक्ष र दुर्बल पक्षहरूको समीक्षा गर्ने, पुनरावलोकन गर्ने, त्यस पछाडि संविधानमा कहीँ चाहिँ पऱ्यो भने संविधान एउटा गतिशील दस्तावेज हो, त्यसलाई परिवर्तन संशोधन गर्न सकिन्छ भनेर भने, परिवर्तन होइन संशोधन गर्न सकिन्छ भनेर। त्यही अनुसार हामीले चाहिँ त्यो के एउटा कुरा भनेका छौँ, अब संविधानको कतिपय कुराहरू संशोधन गर्नु पर्यो। हो, त्यसको लागि कहाँ समस्या भयो त यो 10 वर्षभित्र, 72देखि अब 81 9 वर्ष भयो, 10 वर्ष हामी टेक्दैछौँ होइन, कहाँ समस्या भयो, यसको राम्रो पक्षहरू के के हो, त्यसलाई जगेर्ना गर्दै लैजाउँ, त्यसलाई अनुसरण गर्दै लैजाउँ, त्यसलाई अझ प्रभावकारी बनाउँ। कहाँ समस्या भयो, समस्या भयो चाहिँ के के चिजले बाधा दियो, के के चिजले हाम्रो तगारा बने, ती चिजलाई कसरी चाहिँ फालेर चाहिँ संविधानलाई कसरी गतिशील बनाउने भन्ने बारेमा पहिले त सत्तारूढ दलहरूको बिचमै छलफल चलाउनु पर्यो, दुईवटा दलको बिचमा छलफल चलाउनु पर्यो, त्यसबाट सत्तारूढ दलको छलफल चलाउनु पर्यो, त्यसबाट अरू दलसँग छलफल चलाउनु पर्यो। राष्ट्रिय सहमति सकभर राष्ट्रिय सहमति बिना हामी चाहिँ तपाईँको बहुमतको चाहिँ आठको भरमा, हाम्रो दुई तिहाई बहुमत छ भने चाहिँ आठको भरमा हामी जोर जुलुम गर्ने पक्षमै छैन। सबैले बुझ्नुपर्ने कुरा यो। र यसमा चाहिँ अर्को चाहिँ के अरे बुझ्नुपर्ने विषय के छ भने सङ्घीयता परिवर्तन हुँदैन, त्यसमा छलफलै हुँदैन। समानुपातिक समावेशिताको प्रणाली चाहिँ फाल्ने कि राख्ने भन्ने कुरो प्रश्नै हुँदैन। त्यो कस्तो प्रकारको व्यवस्थापन गर्ने भन्ने कुरा मात्रै प्रश्न हुनसक्छ। कसरी चाहिँ सङ्घीयताको समानुपातिक समावेशी प्रणालीलाई कसरी प्रयोग गर्ने भन्ने कुरा हुनसक्छ, त्यो प्रणाली फाल्ने भन्ने कुरा हुँदैन। हामी सबै एफटिपीमा जाने भन्ने कुरो प्रश्नै छैन। धर्मनिरपेक्ष राज्य पनि चेन्ज हुँदैन। यति धेरै संवेदनशील विषय, यस्ता विषयहरू चाहिँ हामी र लोकतन्त्रका मूलभूत मूल्य मान्यता जे छन् यो चाहिँ परिवर्तन, यसमा छलफल हुँदैन हाम्रो। बाँकी अरू चिजहरू शिक्षाको चाहिँ अधिकारमा चाहिँ कहाँ कहाँ के के भयो त्यसमा हामी छलफल गर्न सकौँला, स्वास्थ्यमा कहाँ कहाँ के के समस्या भयो त्यसमा छलफल गर्न सकौँला हामी। वनको चाहिँ अधिकार चाहिँ एकल अधिकार चाहिँ प्रदेशलाई दियो, त्यसको चाहिँ अमल चाहिँ सङ्घ सरकारले कहीँ कहीँ ठाउँमा चाहिँ एक खालको हस्तक्षेप गरेर कानुन बनिरहेको छ, सङ्घीयता विरुद्ध कानुन बनिरहेको छ, त्यसमा हामी के के छलफल गर्नुपर्ने होला, गर्न हुनसक्छ। या प्रेडिकेटिभ राइट चाहिँ हामीले चाहिँ त्यो सङ्घलाई दिएको छ, त्यो ठिकै बेठिक त्यो ठिक हो भने त्यसलाई अझ मजबुत बनाउनु पर्ने होला। यस्ता विषयमा चाहिँ हुन्छ। र त्यस कारणले संविधान संशोधनको अब प्रक्रिया कमसेकम सत्तारूढ दलहरूको त्यो दुईवटा मुख्य दलको बिचमा चाहिँ आफ्नो चाहिँ आन्तरिक होमवर्क गरेर त्यस पछाडि बल्ल चाहिँ हामी एउटा चाहिँ साझा सहमतिको साथ जानुको लागि छलफलमा आउँछ, यो काम पनि हुन्छ। अहिले चाहिँ हाम्रो योभन्दा नि अरू मूलभूत तत्कालका जनताको समस्याहरू समाधान गर्नेतिर केन्द्रित गर्नुपर्ने भए हुनाले हामी त्यसैमा केन्द्रित छौँ एउटा कुरा। दोस्रो कुरा चाहिँ वैदेशिक लगानीको प्रवर्धन भएन भन्ने कुरो चाहिँ धेरै उठिरहेका हुन्छ र यो सरकारको बेलामा चाहिँ पनि वैदेशिक लगानीको प्रवर्धन भएन भने कहिले हुन्छ? मुलुकको ठुलो दुईवटा राजनीतिक दलहरूको बिचमा चाहिँ जो मेन स्ट्रिम दुईवटा पार्टीको बिचमा चाहिँ त्यस बारेमा वैदेशिक लगानीको बारेमा, वैदेशिक सम्बन्धको बारेमा, वैदेशिक प्रविधिलाई कसरी ल्याउने भन्ने बारेमा चाहिँ एउटा उनीहरूको पहलमा आम सहमति, राष्ट्रिय सहमति, राष्ट्रिय एकता कायम गर्न सकिएन भने एउटा चाहिँ पार्टीको एजेन्डा जसरी बन्छ वैदेशिक लगानी भित्राउने कुरा या विदेशी सहयोग लिने कुरा जसरी चाहिँ एउटा पार्टीको एजेन्डा बन्ने हाम्रो चलन छ, यसलाई अन्त्य गरेर प्रधानमन्त्रीजीको चीन भ्रमणमा बिआरआईको चाहिँ तपाईँको सम्बन्धित जे खालको राष्ट्रिय सहमति, सत्ता पक्षका दुईवटा ठुला दलहरू, सत्तापक्षीहरू सबै दलहरू र प्रतिपक्षी सबै दलहरू, हाम्रो सबै पूर्व प्रधानमन्त्रीज्यूहरूले भन्नुभयो बिआरआई चाहिँ हामीले चाहिँ यसबाट चाहिँ कार्यान्वयन गर्नुपर्छ। त्यसमा चाहिँ हामी ऋण चाहिँ नलिने कुरामा हाम्रो प्रायोरिटी हुनु पर्यो, तर बिआरआई लागू गर्नुपर्छ अरे चिनमा जाँदाखेरि भनेर नेसनल युनिटी पहिलोचोटि हो नेपालमा बनेको, त्यो चाहिँ हाम्रो लागि सबभन्दा ठुलो उपलब्धि हो। अब बिआरआई कसरी कार्यान्वयन हुन्छ, कसरी कहाँनिर कार्यान्वयन हुन्छ, त्यसरी कति फाइदा हुन्छ त्यो हाम्रो क्षमतामा भर पर्छ, हाम्रो कूटनीतिक क्षमतामा भर पर्छ, हाम्रो डेलीमा भर पर्ला। तर त्यो कुरा चाहिँ अब एउटा सिद्धान्त बन्यो, एउटा डक्ट्रिन बन्यो फरेन पोलिसीको। विदेशी चाहिँ सहयोग लिने कुरा, विदेशी सहायता लिने कुरा, विदेशमा अनुदान लिने कुरा या सम्झौता गर्ने कुराको एउटा डक्ट्रिन के भन्यो भने त्यो नेसनल चाहिँ युनिटी बन्यो। अब भारतमा चाहिँ हाम्रो प्रधानमन्त्री जाँदाखेरि या सरकारको मन्त्री जाँदाखेरि पनि भारतसँग यो पोलिसी हुन्छ, भारतसँग के के चाहिँ गर्नुपर्ने राष्ट्रिय सहमतिको आधारमा हुन्छ। या अमेरिकासँग या युसँग या जापानसँग या चाहिँ कोरियासँग या सिङ्गापुरसँग सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा, या बिमस्टेकका देशहरूको सम्बन्ध कस्तो हुन्छ, सार्क देशको सम्बन्ध कस्तो हुने भन्ने कुरामा अब अहिलेसम्म त हाम्रो चाहिँ अब काङ्ग्रेसको चाहिँ एउटा एउटा धारणा हुने, एमालेको एउटा धारणा हुने, माओवादीको अर्को धारणा हुने, अर्को पार्टीको अर्को धारणा हुने गर्थ्यो। अब चाहिँ हामी नेसनल युनिटीको साथ जाने चाहिँ कुरा तय भएको छ। त्यसैले यस्तो कुरालाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा चाहिँ हाम्रो सरकारले चिन्तित छ र हिजो मात्रै हामीले अस्ति मात्रै कार्यदल बनाएका छौँ। तेस्रो कुरा, संविधान र सङ्घीयताको कानुनको पक्ष कमजोर भन्ने कुरो चाहिँ चारैतर्फ उठिरहेको छ नि। त्यसैले संविधान र सङ्घीयताको कारण चाहिँ पक्षमा के गर्ने त? पहिला चाहिँ हाम्रो कानुन कहाँनिर दोषी छ, संविधानको कुनै कुनै कुराहरूमा चाहिँ कहाँ कहाँ चाहिँ कुन चाहिँ चिजले हामीलाई बाधा दियो र त्यस कारणले सङ्घीयताको फ्रेन्डली, फेडरल फ्रेन्डली चाहिँ तपाईँको कानुनहरू कसरी कहाँ कहाँ चाहिँ बाधा दिइरहेछ भनेको अध्ययन गर्नको लागि हामी चाहिँ दुई दुईजना चाहिँ के अरे कानुनविदहरूलाई राखेर अहिले छलफलको क्रममा छौँ। त्यस कारणले दोस्रो कुरा हाम्रो संविधान र सङ्घीयताको कारण हुन्छ, तेस्रो कुरा सङ्घीयताको कारण हुन्छ, दोस्रो कुरा चाहिँ विदेशी लगानीलाई कसरी प्रवर्धन गर्ने कुरा चाहिँ हामी गरिरहेछौँ अहिले। पहिलो कुरा संविधान संशोधनको कुरा भयो। चौथो कुरा चाहिँ गभर्नेन्स चाहिँ सुशासन कसरी कायम गर्ने, सुशासनमा बाधा दिइरहेका कुराहरू के के हुन् त, कर्मचारी किन चाहिँ तपाईँको चाहिँ फुल फेजमा काम गर्न सकिरहेको छैन, अब तपाईँ यो फेडरल फ्रेन्डली किन बनाउन सकेको छैन कर्मचारीलाई हामीले, हाम्रो अरू चाहिँ निकायहरू किन त्यस्तो भएको छैन सरकारको, गुड गभर्नेन्समा यति मात्रै होइन, गुड गभर्नेन्समा अरू चाहिँ के के होला, किन भ्रष्टाचार बढिराखेकै छ, किन चाहिँ भ्रष्टाचार घट्न सकेन, घटाउन सकेको छैन, त्यसमा कानुनी हिसाबमा कहाँ चुकेका छौँ हामी, नीतिगत हिसाबमा कहाँ चुकेका छौँ, कानुनको हिसाबमा कहाँ चुकेका छौँ, त्यसबारे पनि हाम्रो छलफल हुन्छ। त्यो काममा चाहिँ हामी लागिरहेको छौँ। त अरू त्यस पछाडि चाहिँ हामी चाहिँ के हुन्छ भने अहिले चाहिँ यो मुख्यतः काम नहुने कुरा के रहेछ भन्दाखेरि काम नहुने चाहिँ स्थिति के देखिन्छ, एउटा कानुन पास गर्नलाई 6-7 वर्ष लाग्छ। अस्ति भर्खर मैले चाहिँ पिएसपी एउटा कानुन पास गरेँ, पब्लिक सर्भिस ब्रोडकास्टिङ चाहिँ संस्थाको लागि एउटा चाहिँ विधेयक चाहिँ संसदमा पुगेको 6 वर्ष भएको छ। मैले दिनदिनै दिनदिनै सभापतिसँग कुराकानी गर्दै गर्दै बैठक राखे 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 पनि चाँडै सकियो। तर दुईवटा समितिमा चाहिँ के अरे हल्लिरहेको, त्यहाँ हल्लिरहेको, त्यहाँ चाहिँ छलफल चलिरहेको त्यस्तो चाहिँ कुरा धेरै छ। त्यस कारणले हाम्रो सरकारको चाहिँ तपाईँको पर्फर्मेन्स नदेखिने कुरामा कानुनको अभाव, कानुनको ढिलाइ या के अरे परिस्थिति अनुसार कानुनको परिमार्जन नहुने, संशोधन नहुने परिस्थितिले गर्दाखेरि या नयाँ नियमहरू गर्दाखेरि मन्त्रीले चाह्यो भने के अरे अध्यादेशबाट ल्याउँछ, अध्यादेश ल्याएपछि तत्कालै चाहिँ त्यो संसद बोलाएपछि त्यो संसदबाट पारित हुने ढङ्गले जान सकियो भने त काम धेरै हुन्छ नि त। त्यस कारणले चाहिँ संसदमा चाहिँ थन्किएर बसेका विधेयकहरूलाई प्रभावकारी ढङ्गले चाहिँ यही संसदभित्र, यही चाहिँ के अरे अहिलेको चाहिँ हिउँदे संसदमा पास गराउने ढङ्गले कसरी जान सकिन्छ, त्यसको टाइमलाइन कसरी बनाउन सकिन्छ, त्यसको लागि चाहिँ हामीले चाहिँ खास गरिकन कङ्ग्रेस र चाहिँ एमालेको प्रमुख सचेतक, दुईटै प्रमुख सचेतकहरू बस्ने, त्यसका चाहिँ प्रचार विभाग, संसदीय विभागका प्रमुखहरू बस्ने र एक एकजना अरू चाहिँ सांसदलाई राखेर छजना यो 6-7 जनाको चाहिँ ले एउटा चाहिँ होमवर्क गरेर यो चाहिँ अनि संसद सचिवालयसँग समन्वय गरेर अब यसरी चाहिँ तपाईँको समिति समितिमा चाहिँ विधेयकहरू थन्किने कुराको अन्त्य गरेर संसदलाई प्रभावकारी बनाउने, कानुनहरू चाँडै बनाउने, सरकारको चाहिँ क्रियाशीलतालाई, सरकारको कामलाई प्रभावकारी बनाउने ढङ्गले लाग्नुपर्छ भन्ने त्यो पनि हामीले चाहिँ निर्णय गरेका छौँ। र यो चाहिँ नितान्त चाहिँ नयाँ चाहिँ विषयमा हाम्रो अहिले चाहिँ सहमति, हिजो भएको सहमतिको त्यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ यसरी लाग्ने भनेर चाहिँ हामीले गरेका छौँ। त्यस कारणले मैले चाहिँ अरू टेक्निकल कुरा त हाम्रो अध्यक्षले धेरै कुरा भनिसक्नुभयो। आजको ट्याक्कै चाहिँ ऐना हाम्रो दूरसञ्चार क्षेत्रको समस्या के हो, त्यसको चाहिँ अहिले चाहिँ कति कभरेज छ, कहाँनिर छ भन्ने कुरा भइरहेछ, तपाईँले थाहा पाउनु सुन्नुभयो होइन। यति कुरा मैले राखेँ। त्यसको साथसाथै अहिले चाहिँ हामीले अध्यादेश सायद आज जारी हुन्छ होला। अध्यादेश चाहिँ अहिले विगतको संसदबाट निर्माण भएको अधिकार सम्पन्न सर्वदलीय संसदीय छानबिन समितिको प्रतिवेदन जुन नेपाल सरकारलाई चाहिँ संसदमा बुझाउनु भएको थियो, संसद सचिवालयले चाहिँ नेपाल सरकारलाई बुझायो, पठायो कार्यान्वयनको लागि। नेपाल सरकारको क्याबिनेटले, मिति त मलाई थाहा बिर्सेँ अहिले मैले, क्याबिनेटले पास गरेर चाहिँ सम्बन्धित मन्त्रालयहरू, खास गरिकन सहकारी मन्त्रालय, त्यसरी गृह मन्त्रालय र सङ्घीय मामला मन्त्रालय, तिनवटा, किनभने यो चाहिँ सहकारीको समस्याहरू चाहिँ खालि सङ्घको मात्रै नभएर प्रदेशमा पनि त्यो समस्या देखिन्छ, जिल्ला जिल्लामा त्यो समस्या देखिने भावनाले तिनै तहको सरकारको बिचमा पनि समन्वय गर्नुपर्ने भावनाले हामीले सङ्घीय मामला मन्त्रालयलाई पनि दियौँ समन्वयको लागि। कतिपय चाहिँ तपाईँको यसको चाहिँ छानबिनको चाहिँ प्रक्रिया अगाडि बढाउनलाई चाहिँ गृह मन्त्रालयले चाहिँ जिम्मा दिएका छौँ र यसको मुख्य कारणको लागि हामी सङ्घीय सहकारी मन्त्रालय दिएको छौँ। सहकारी मन्त्रालय यो सबैको चाहिँ प्रस्तावमा चाहिँ एउटा सहकारी सम्बन्धी विभिन्न ऐनहरू छन्, सहकारी क्षेत्रलाई प्रभावित गर्ने, राष्ट्र ब्याङ्कसँग जोडिएको, कुनै के अरे ब्याङ्कहरूसँग जोडिएको, या चाहिँ कुनै बोर्ड होला, कुनै चाहिँ के अरे तपाईँको समिति होला, त्यो सबैले चाहिँ के अरे अनि नियमन गर्ने कुनै समिति चाहिँ प्रभावकारी ढङ्गले नभएको। त्यस कारणले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई एकीकृत गर्न चाहिँ बनेको, संशोधन गर्न बनेको अध्यादेश अस्ति हाम्रो सरकारले पास गरेर हामीले चाहिँ त्यो अध्यादेश जारी गर्नको लागि चाहिँ राष्ट्रपति समक्ष सिफारिस गरिसकेका छौँ। र त्यो के भनेदेखि अहिले चाहिँ सहकारीको जे चाहिँ ठुलो प्रब्लम छ, समस्या छ होइन, यो समस्यालाई चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको लागि, छानबिन गरेर कार्यान्वयन गर्नको लागि हामीले यो कुरा काम गरिरहेको छौँ भन्ने कुरा यहाँहरूसँग जम्मा जानकारी गराउन चाहन्छु। आजसम्म हामीले कति गरेका छौँ, झन्डै झन्डै 80-90 अर्बमा झन्डै 1.5 अर्ब जति चाहिँ हामीले चाहिँ बल्ल चाहिँ के अरे बचत गरेर बचत फिर्ता गर्न सकेका स्थिति छ। यति धेरै जन्जाल, यति धेरै चाहिँ गन्जागोल छ यो स्थिति होइन, झन्डै झन्डै यो विभिन्न चाहिँ उसहरू चाहिँ भइरहेको छ। तर यसैमा चाहिँ एउटा कुरा चाहिँ के छ भने यो छानबिनको प्रक्रिया चाहिँ अगाडि बढिरहेको छ। छानबिनको प्रक्रियालाई प्रभाव पार्ने ढङ्गले जसरी राजनीतिक गतिविधि हुन्छ, हाम्रो चाहिँ म सरकारको प्रवक्ता हिसाबले के भन्न चाहन्छु भने सरकारको कुनै व्यक्तिप्रति, कुनै पार्टीको कुनै कार्यकर्ताप्रति कुनै पूर्वाग्रह आग्रह छैन। समितिले जे प्रतिवेदन दियो त्यसले जुन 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 मान्छेमाथि शङ्का उठायो त्यसमाथि त्यसलाई छानबिन गर्ने त सरकारको दायित्व होला नि त। अनुसन्धान गर्ने, छानबिन गर्ने सरकारको काम हो। त्यसबाट अदालतमा चाहिँ गई पठाइसकेपछि त्यसबाट अदालतको चाहिँ के अरे कोर्टमा पुग्यो त्यो निर्णय। यसो गर्दाखेरि चाहिँ कुनै पार्टीको संजोगवश कुनै पार्टीको मान्छे पहिलोचोटि, त्यस कारणले यो चाहिँ हामीले मान्छे हेरेर, वर्ग हेरेर, पार्टी हेरेर हाम्रो चाहिँ अनुसन्धानको या चाहिँ तपाईँको छानबिनको सुई चाहिँ तेर्साएको होइन। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, त्यो प्रतिवेदनले देखाएको जोसुकै होस्, एमालेको मान्छे होस्, सँग जोडिएको मान्छे होस्, काङ्ग्रेससँग जोडिएको मान्छे होस्, या चाहिँ माओवादी केन्द्रसँग या रासोपा या राप्रपा या चाहिँ कुनै दल होला, अरू चाहिँ दलहरू जोसँगै जुले पनि त्यो चाहिँ जनताको चाहिँ बचत माथि अनियमित कामहरू गर्ने गर्यो, बचतमा हिनामिना गर्ने काम या चाहिँ तपाईँको अनियमितता गर्ने कामहरू जे जे काम गरिरहेको छ त्यसमाथि छानबिन गर्ने कुरा, त्यसमाथि अनुसन्धान गर्ने कुरा सरकारको चाहिँ कर्तव्य हो। त्यो काम चाहिँ हामी गर्छौँ। त्यही कामको व्यवस्थापनको लागि, त्यो कामलाई अझ प्रभावकारी ढङ्गले कार्यान्वयनको लागि हामीले नयाँ अध्यादेश ल्याउनु परेको हो। यो दिनदिनै चलिरहेको छ। अझ यति कुरा राखेँ र अन्तिममा म के भन्न चाहन्छु भनेदेखि अहिले हाम्रो चाहिँ IT सेक्टरसँग जोडिएको के विषयहरू छन्, सरकार के गर्छ? हाम्रो नेपाल टेलिकमलाई चाहिँ मैले भनिसकेको छु, हामी 753वटा पालिकाहरूको केन्द्र, प्रशासनिक केन्द्र, 6753वटा चाहिँ वडा चाहिँ कार्यालयहरू, त्यो पनि हाम्रो प्रशासनिक एउटा चाहिँ तल्लो चाहिँ इकाइ हो। उत्पादन गर्ने पहिलो थलो, त्यो तल्लो आधारभूत थलो हो, त्यो इकाइ हो। बजार स्थापना गर्ने अझ त्यो हो, सामाजिक जनतालाई सेवा गर्ने पनि मुख्य थलो हो त्यो। जनतासँग जोडिएको सबभन्दा नजिकको सिंहदरबार भनेको वडा कार्यालय हो। त्यसलाई चाहिँ हामीले चाहिँ ई गभर्नेन्समा लान सकियो भने जनताको सेवा सुविधा चाँडै होला, व्यवस्थित होला, सुस्तमा होला, हामी त्यो खोजिरहेछौँ। त्यसको लागि चाहिँ हामीले 753 पालिकामा चाहिँ ब्रोडब्यान्डको चाहिँ कनेक्टिभिटी जोड्नु पर्यो। अहिलेसम्म हामी भनिरहेछौँ, धेरै ठाउँमा पुगिसक्यो, त्यसलाई अझ व्यवस्थित गर्नुपर्ने होला, अझ गुणस्तरीय बनाउनु पर्ने होला। अनि के हाम्रो अहिले 32वटा जति होला है, 32वटा जति वडा कार्यालय मात्रै हाम्रो चाहिँ त्यो नेटवर्क नपुगेको कुरा हाम्रो छ। यो वर्षभित्र हामी त्यो सबै सकेर कमसेकम 753वटा पालिकाहरू, 7वटै प्रदेश सरकार र प्रदेश सभाहरू, सङ्घीय सरकारको चाहिँ विभिन्न ठाउँमा त भइरहेकै छ, सबै ठाउँमा हामी ई गभर्नेन्स चाहिँ सुरु गर्छौँ। सबै ठाउँमा हामी डिजिटाइज गर्छौँ हामी त्यहाँ। र हाम्रो जिआइओएम्सको जुन सिस्टम छ हाम्रो government integrated office management system प्रयोग गर्छौँ। अब डिजिटल चाहिँ के सिग्नेचरको आधारमा त्यहाँ कार्यक्रम सञ्चालन हुन्छ। यसो गरियो भने ई गभर्नेन्सको प्रारम्भ हुन्छ। ई गभर्नेन्सको प्रारम्भले हुन्छ के, 10 ठाउँमा जानुपर्ने जनताले एकै ठाउँबाट काम हुने परिस्थितिको निर्माण हुन्छ। 10 दिन लाग्ने काम चाहिँ 10 मिनटमा चाहिँ सक्ने कामको चाहिँ प्रारम्भ हुन्छ, त्यसले जनतालाई धेरै फाइदा हुन्छ। त्यसले चाहिँ अनि त्यो ई गभर्नेन्सको कारणले गर्दाखेरि हाम्रो खर्च घट्छ। कति करोड के अरे क्विन्टल चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ लाख क्विन्टल चाहिँ कापी के अरे कागज खर्च हुन्छ नि, त्यो खर्च स्वात्तै घट्छ। त्यो कागजको कारण हुने जे खालको चाहिँ वातावरणीय प्रदूषण हो त्यो पनि घट्छ। जनताको चाहिँ खर्च चाहिँ के अरे यो सेवा प्राप्त गर्ने कुरामा जनताको जे खर्च हो त्यो चाहिँ स्वात्तै घट्छ, धेरै प्रतिशत घट्छ। म यति कुरा ग्यारेन्टी भन्न सक्दिनँ, तर धेरै प्रतिशत घट्छ।
समयको बचत हुन्छ। अनि चाँडै जनतालाई सेवा जाँदाखेरि जनतामा एक खालको प्रभाव पर्छ, सरकारको विश्वास बढ्छ। अरू त अरू राजस्व चाहिँ तपाईँको मलाई एउटा चाहिँ राजस्व दोब्बर बढ्छ भन्ने मेरो अनुमान छ, तर त्यसलाई हामीले एकदम चाहिँ पर्फेक्टली चाहिँ कार्यान्वयन गर्न सक्नु पर्यो। मलाई द्वारिका ढुङ्गेजीले एकपल्ट भन्नुभएको थियो, यहाँ चाहिँ त्यो राधे राधे प्रोग्राममा एउटा म गएको थिएँ मुख्यमन्त्री हुँदाखेरि, प्रोभाब्ली यो चाहिँ 75को कुरा होला, आजभन्दा चाहिँ झन्डै 9 वर्ष अगाडिको कुरा, करिब 75 चाहिँ 6 वर्ष अगाडिको कुरा, 6-7 वर्ष अगाडिको कुरा। उहाँले के भन्नुभयो भने त्यतिखेर हाम्रो चाहिँ के अरे राजस्वको चाहिँ अनुमान चाहिँ 8 खर्बको थियो, अहिले हामी राजस्व अनुमान चाहिँ 14.5 खर्ब बनाएको छौँ। उहाँले के भन्नुभयो भने मन्त्रीज्यू यो सबै चाहिँ अनलाइनमा जानु पर्यो, यो सिस्टम अनलाइनमा चाहिँ जहाँ सिस्टम गयो भने भ्रष्टाचार हात त घटिहाल्छ, अहिले भएको भ्रष्टाचार अनियमित त घटिहाल्छ, काम छिटो सरितो हुन्छ, यो चाहिँ राजस्व ठग्ने चाहिँ स्थिति चाहिँ बन्द हुन्छ, 17 खर्ब उठ्छ 8 खर्बको ठाउँमा भन्नुभएको थियो क्या उहाँले। उहाँको कुरा कतिको चाहिँ त्यो आधारित छ, के अरे तथ्यमा आधारित छ मलाई थाहा छैन, तर बढ्न त पक्कै बढ्छ नि। आज हामीलाई यति धेरै सकस परेको छ, 17% यति धेरै चाहिँ तपाईँको युद्ध स्तरको लडाइँ गर्दाखेरि 17% मात्रै बढाएको छ अस्तिको सम्म एक पहिलो त्रैमासिकमा हाम्रो राजस्व चाहिँ के अरे उठाउनेको चाहिँ वृद्धि दर। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसो भयो भने राजस्व हाम्रो बढ्छ। आज हामीले जति चाहिँ राजस्वको चाहिँ परिकलन गर्यो त्यो चाहिँ राजस्व उठिहाल्छ। मेरो चाहिँ त ठुलो विश्वासै छ। राजस्व वृद्धि भएपछि हाम्रो विकासमा काम चाहिँ हुने, चालु खर्चको लागि पनि ऋण लिनु पर्दैन, विकासको लागि पनि अवस्था ऋण लिनु पर्दैन। अरूलाई चाहिँ त्यो ऋण लिएर चाहिँ अरूको चाहिँ ऋण त तिर्नु पऱ्यो, ब्याज तिरिरहेको छौँ हामी, सँगको किस्ता तिरिरहेको छौँ, त्यसको लागि 3 खर्ब हरेक वर्ष खर्च भइरहेको छ, तपाईँले थाहा पाउनुपर्छ। हाम्रो चाहिँ तपाईँको ऋण चाहिँ 25 खर्ब लाग्यो, यस्तो चिज परिस्थिति छ। यो सबै चिज नघटाइकन हाम्रो समृद्धिको कुरा कहाँबाट आउँछ? अनि तपाईँको आजको चाहिँ चालु खर्च 71%, 70-71% चालु खर्चमा चाहिँ को बजेट ल्याएर मुलुकमा निर्माण कहिले हुन्छ, उत्पादन कहिले हुन्छ, रोजगारी कहिले सिर्जना हुन्छ, गरिबी कहिले हट्छ? हामी चाहिँ तपाईँको के अरे एलडिसीबाट चाहिँ माथि ग्रेजुएट भएर डेभलपिङ कन्ट्रीमा चाहिँ पुग्यौँ भनेको छ, त्यो संयुक्त राष्ट्रसङ्घले निर्णय गरिदियो। तर त्यसको चाहिँ हाम्रो लागि चाहिँ त्यो डेभलपिङ चाहिँ कन्ट्रीको हिसाबले चाहिँ दायित्व इज्जत बढ्यो, हाम्रो मान बढ्यो, र नाम त सुब्बे नै क्यार उभिने परिस्थिति बन्यो भने के हुन्छ? डेभलपिङ कन्ट्रीको चाहिँ स्तर अनुसारको काम हामीले गर्नुपर्छ। चुनौतीहरू धेरै छन्, त्यो चुनौतीको सामना गर्नुपर्छ। त्यसका लागि चाहिँ हाम्रो यो चाहिँ अनलाइन सेक्टरमा महत्त्वपूर्ण भूमिका छ। अब IT सेक्टरलाई पनि एउटा चाहिँ इन्डस्ट्रीमा डेभलप गर्नुपर्छ, विदेशी लगानी यहाँ चाहिँ ल्याउनुपर्छ भन्ने कुरा हामी गरिरहेकै छौँ। यति ठुलो चाहिँ तपाईँको सेक्टर बनाएको छ। हामी अस्ति भर्खरसम्म भन्दै थियौँ पर्यटनले चाहिँ धेरै चाहिँ जिडिपीमा योगदान गर्छ भन्छ भने म मेरो पालोमा 3% भनेको थियो, आजभन्दा चाहिँ 16-17 वर्ष अगाडि। अहिलेसम्म चाहिँ म 6% पुगेको छ भने चाहिँ मलाई त विश्वास छैन। त्यो पनि भगवान् भरोसे। कहिले कहिले चाहिँ तपाईँको के अरे विदेशीहरू आइदिन्छ नेपालमा, 10 लाख पुग्याउनु भन्छ, कुनै योजना आएको होइन। हाम्रो योजना धेरै बन्दै बन्दैन, अभियानै बन्दैन। त्यसैले अब त त्यो पर्यटन क्षेत्रको हाराहारीमा चाहिँ हाम्रो IT sector आइपुग्यो। नेपालको चाहिँ तपाईँको राजस्वमा कन्ट्रिब्युसन दिने कुरा, यो चाहिँ तपाईँको इम्प्लोइमेन्ट र सेल्फ इम्प्लोइमेन्ट जेनेरेट गर्ने कुरामा र हाम्रो चाहिँ समृद्धिमा चाहिँ उत्पादन र उत्पादन बढाउने कुरामा यसको चाहिँ कन्ट्रिब्युसन चाहिँ धेरै आइसक्यो। त्यस कारणले यो चाहिँ ई गभर्नेन्सको यो चाहिँ पाटो एकदम महत्त्वपूर्ण छ। एउटा कुरा गर्छौँ हामी, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो आइटीको प्रयोग गरेर अहिले त जमाना चाहिँ म त्यहाँ पुग्नुभन्दा मलाई त केही पनि थाहा थिएन कि अलिअलि नाम सुनेको इन्टेलिजेन्स, आर्टिफिसियल इन्टेलिजेन्स भनेर एआई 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 भनेर के होला त्यो, के होला के एआई भन्थ्यो। त्यो एआई त एउटा जति चाहिँ बुझ्यो त्यो त एउटा ब्रह्माण्ड जस्तो हो। हामी कहाँ हराउँछ हराउँछ त्यहाँ पुगेपछि यति धेरै विशाल, यति धेरै चाहिँ तपाईँको कल्पनाभन्दा बाहिर चाहिँ यति धेरै त्यसको क्षितिज छ कि त्यसले समस्या पनि ल्याउला भोलि मान्छेको दिमागले नै त्यसले चाटिदिन्छ भन्ने कुरा पनि चिन्ता पनि लिएर भइरहेको छ होइन। तर त्यो मान्छेले बनाएको चिज हो नि, मान्छेको दिमाग चाट्दैन भन्ने मलाई त्यस्तो लाग्छ। मान्छेले बनाएको चिज हो नि त्यो आइ पनि, त्यो डेभलपमेन्ट नै सुपर कम्प्युटर हामीले बनायो होइन। तर आजको मान्छेले चाहिँ के हुन्छ, आजको 50 वर्ष के हुन्छ, पछाडि के हुन्छ हामीले भन्न सक्दैन। त्यो सुपर कम्प्युटर बनाउने मान्छेले भन्न सक्दैन, तर त्यो सुपर कम्प्युटरले भनिदिन्छ आजभन्दा 50 वर्ष यो हुन्छ भनेर भनिदिन्छ। त्यस्तो ठाउँमा पुग्यो नि हामी। त्यस कारण हामी यसपटक चाहिँ अहिलेसम्म हाम्रो मुलुकमा एआईको आर्टिफिसियल इन्टेलिजेन्सको चाहिँ पोलिसी छैन, स्ट्राटेजी छैन। हामी यो अब एक महिनाभित्र हामी पोलिसी र स्ट्राटेजी पास गर्छौँ। पोलिसी र स्ट्राटेजी बनाएपछि त्यसको आधारमा कानुन बनाउँछौँ हामी र एआईलाई चाहिँ हाम्रो आजको चाहिँ एजुकेसनमा कसरी प्रयोग गर्ने, हेल्थमा कसरी प्रयोग गर्ने, हाम्रो चाहिँ कृषिमा आधुनिकीकरण या त्यसको मेकानाइजेसनमा कसरी प्रयोग गर्ने, या पर्यटनको प्रमोसनमा कसरी प्रयोग गर्ने, या चाहिँ तपाईँ फाइनेन्सियल सेक्टरको चाहिँ विकासमा कसरी प्रयोग गर्ने, गभर्नेन्सको सेक्टरमा त्यसको चाहिँ प्रभावले कसरी काम हुन्छ, या चाहिँ तपाईँको हाम्रो ब्याङ्किङ सेक्टर होला या अरू सेक्टर होला या इन्डस्ट्रीको सेक्टर होला, धेरै सेक्टर छ नि त हाम्रो। या चाहिँ वन वातावरण संरक्षण गर्ने या क्लाइमेट चेन्जसँग फाइट गर्ने चाहिँ कुरा होला, यो सबै चाहिँ कुरामा चाहिँ एआईको महत्त्वपूर्ण भूमिका छ। र त्यो एआईको चाहिँ ऐन कानुन बनाएर अधिकतम रूपमा चाहिँ यो मुलुकको उत्पादन र उत्पादकता बढाउने कुरा, व्यापार बढाउने कुरा, वाणिज्यका चाहिँ अवसरहरू चाहिँ सिर्जना गर्ने कुरा, या धेरै धेरै चाहिँ अध्ययन अनुसन्धान र आविष्कारहरूलाई अगाडि बढाउने कुरा। हाम्रा बाबु नानाले तपाईँले चाहिँ रकेट बनाइसक्यो, तपाईँ पत्याउनुहुन्छ? उनीहरूलाई चाहिँ सरकारले पैसा दियो भने, सहारा दियो भने रकेट बनाइसक्यो उनीहरूले, हेलिकप्टर बनाइसक्यो। मलाई उडाइदियो त अझ मेरो अगाडि, प्लेन उडायो, प्लेन उडाइदियो। ट्यालेन्ट त त्यति धेरै छन्। यो सबै आधुनिक प्रविधि प्रयोग गरेर उनीहरूले गरिराखेका छ नि। यसको चाहिँ कन्ड्युसिभ इन्भाइरोमेन्ट हामीले दिनुपर्छ। त्यो दिने काममा चाहिँ हाम्रो सञ्चार र सूचना प्रविधि मन्त्रालय लागिरहेको छ। त्यस कारण एआईको यसबाट बनाउँछ भन्ने कुरा भने योभन्दा अगाडि यो सरकारले भनेको छ डिएनएफ फर फ्रेमवर्क, डिजिटल नेपाल फ्रेमवर्कको चाहिँ पहिलो चाहिँ फेजको काम भनेको छ। पहिलो फेजको काममा चाहिँ केही पनि बनाएको छैन। एउटा चाहिँ पोलिसी बनाएको रहेछ, त्यो पोलिसी अधुरो भइसक्यो। हामी त्यसलाई म्याग्निफाई गर्दैछौँ, क्वालिफाई गर्दैछौँ। अब डिजिटल डिएनएफ 2.0 भनेर बनाएको छौँ हामीले दोस्रो तहको चाहिँ कार्यक्रम। त्यसको पनि कसरी काम, आठवटा सेक्टरमा कसरी काम गर्ने, आठवटा सेक्टर भनेको पर्यटन होला, शिक्षा होला, स्वास्थ्य होला, होइन, वन वातावरण होला, उद्योग होला, अनि वित्तीय क्षेत्र होला, गभर्नेन्सको सेक्टर होला। यस्तै चाहिँ मैले भन्न बिर्सेको पनि के अरे अरू पनि तपाईँले सम्झाउनुहुन्छ। त्यो सबै सन्दर्भ त्यो चाहिँ सबै ठाउँमा चाहिँ डिजिटाइज कसरी गर्ने, कसरी डिजिटलाइज गर्ने, कसरी त्यसलाई चाहिँ अधिक रूपमा चाहिँ प्रयोग गर्ने भन्ने कुरा यो पनि एआईसँग जोडेको कुरा हो। त्यो एउटा उस्तै उस्तै कुरा हो। त्यसको पनि हामी चाहिँ के अरे कार्यक्रम गर्दैछौँ। तर समस्या कहाँनिर मात्रै हो भने अब शिक्षामा गर्नुपर्ने चाहिँ सञ्चार मन्त्रालयको निर्देशन शिक्षाले मान्ने कुरा भएन। स्वास्थ्यमा लागू गर्नु पऱ्यो, लागू गर्ने सरकारवाला मन्त्रालय हाम्रो प्रविधिकै हिसाबले, तर ती सबै मन्त्रालय त हाम्रो आदेशलाई मान्दैन, त्यो त प्रधानमन्त्री कार्यालय मान्ने भयो। त्यस कारणले यो चाहिँ डिएनएफ चाहिँ हुनुपर्ने प्रधानमन्त्री कार्यालयबाट कार्यान्वयन हो। तर प्रविधिको हिसाबले, सञ्चार मन्त्रालयको हिसाबले हामीसँग छ, सूचना प्रविधि मन्त्रालयको हिसाबले त्यसमा अलिकति व्यवहारिक केही न केही असमञ्जसता छौँ हामी। तर त्यो कारणको लागि एउटा चाहिँ टिम चाहिँ बनाइदिएकै छ सरकारले। यो चाहिँ कुरा भयो। बाँकी हामी अब नेपाल जस्तो यहाँ चाहिँ तपाईँले सुन्नुभयो होला, एलन मस्कको स्टारलिङ्क चाहिँ आउँछ, एलन मस्कको स्टारलिङ्क आउँछ, मलाई थाहा छैन। म कहाँ पनि भेट्न आएका थिए उनीहरू, होइन? त उनीहरू यहाँ आउँछ आउँदैन भन्ने कुरा नेपाल सरकारले इजाजत दियो भने आउने हो, नेपाल सरकारले इजाजत दियो भने आउने कुरा भएन। हामी त्यो त धेरै राम्रो कुरो, फेरि सजिलो पनि छ। त्यो सानो सानो पकेट आउँछ, त्यो पकेटमा चाहिँ एउटा सेटेलाइटको काम हुन्छ, त्यो ठाउँमा चाहिँ सजिलोसँग इन्टरनेट आउने, सजिलोसँग हाम्रो चाहिँ समस्या समाधान हुन्छ। तर तिनीहरू किन आउनु खोजिरहेको छ? नेपाल जस्तो सानो देशमा चाहिँ व्यापार उनीहरू धेरै नाफा हुन्छ त? नाफा हुँदैन। किनकि स्ट्राटेजिक कुरा होला। एलन मस्क त हामीले चिनेको कस्तो मान्छे भनेर, पोलिटिकली कस्तो मान्छे भनेर चिन्छौँ, व्यापारीमा संसारमा चाहिँ सबभन्दा धनी भनेर चिनिएको। त अहिले धनी मान्छे त के अनलाइन चलाउने चाहिँ आइटीमा चाहिँ सञ्चालन गर्ने मान्छे छ, कि त तेलको व्यापारी छ, कि त जग्गाको व्यापारी छ धनी मान्छेहरू। अरू चाहिँ व्यापारमा लगाएर धनी हुँदैन कोही पनि, बुझ्नु होला। खेर नजाने चाहिँ जब जग्गाको व्यापारी पनि आज घाटा पनि भोलिको दिन फेरि अब लखपति चाहिँ अरबपति भइहाल्छ। त्यो जग्गाको भ्यालु त्यसो, किनभने संसारमा जग्गा त बढाएको छैन, बढ्ने चिज होइन त्यो त, मान्छे त बढाइ बढाइ छ। त्यस कारणले चाहिँ यो क्षेत्रमा उनीहरूले धेरै तरक्की गरेर पैसा कमाए। त्यसको एउटा विकल्प के छ भने हामीले आफ्नै सेटेलाइट बनाउने हो। सबै देशको चाहिँ साउथ एसियाको देशको आफ्नो आफ्नो सेटेलाइट भइसक्यो। हामी चाहिँ सामरिक चाहिँ तपाईँको या चाहिँ सेक्युरिटीको हिसाबले या चाहिँ मिलिटरी सेटेलाइट त बनाउँदैन होला नि हामी त्यो, किनभने यत्रो चिन छ, यत्रो भारत छ, उनीहरूसँग लड्ने भने चाहिँ हाम्रो के खुबी हुन्छ? के पनि छैन। हामी त कमर्सियल सेटेलाइट बनाउने होला नि, जुन सेटेलाइटले चाहिँ हाम्रो समृद्धिमा काम गरोस्। सबै घर घरमा कुना कुनामा चाहिँ तपाईँको नेट टिप्ने चाहिँ स्थिति बनाओस्, त्यो आफ्नो सेटेलाइटबाट प्राप्त गर्ने होला भन्छु मैले। त्यसमा के के इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनसँग चाहिँ कुराकानी गरेर हाम्रो स्लट चाहिँ अलिक मिलेको छैन। 123.3 डिग्री देशान्तरमा दिएको छ हाम्रो, होइन? त्यो अलिकति कोल्टे कोल्टे चाहिँ छ भन्ने छ। हामीले चाहिँ त्यो अलिकति हाम्रो चाहिँ आफ्नो चाहिँ के अरे माथिको अन्तरिक्ष पनि हाम्रै हो। यो चाहिँ अब पहिले पहिले भाषामा भन्दाखेरि स्वर्गलोक पनि हाम्रै हो, यो मान्छेको चाहिँ लोक पनि यही हो, तल नर्कलोक पनि हाम्रै हुनु पऱ्यो नि। हाम्रो चाहिँ जति जमिन छ आकाश पनि हाम्रै हुनुपर्छ, तल पनि हाम्रै हुनुपर्छ नि। खानीमा हामी हाम्रो दावा छैन, दावा छ।
त आकाशमा किन दावा नहुने? दावा हुनु पऱ्यो। त्यो दावा किन गरेको भने आफ्नै सेटेलाइट हुनु पऱ्यो। आफ्नै सेटेलाइट हुने त्यो समस्याको समाधान चाहिँ कुनै स्टारलिङ्कसँग भर पर्नु पर्दैन, अर्को कोही के लिङ्कसँग भर पर्नु पर्दैन। हाम्रो आफ्नै सेटेलाइट आफैले बनाउने हो। त्यसमा आवश्यक पर्दाखेरि प्रविधि या पुँजी अरू देशमा पनि सहयोग लिन सकिने कुरा भयो, या देश आफैले पनि बनाउन सक्ने कुरा भयो। त्यो एउटा नेसनल सोभरेन्टीको कुरा पनि हो, हाम्रो स्वतन्त्रको, स्वाधीनको, स्वाभिमानको कुरा पनि हो। आजको देशमा चाहिँ आफ्नो कमर्सियल सेटेलाइट नभएको देश कोही छ भने मान्छेले धेरै नाक खुम्च्याउँछ। हामीले हाम्रो देशमा नाक खुम्च्ने ठाउँमा राख्ने कि माथि उठाउने? माथि उठाउनु पऱ्यो। त्यस कारणले हामीले सेटेलाइटको टिम पनि बनाउने, नयाँ सेटेलाइटको पोलिसी पनि बनाउने, सेटेलाइटको ऐन बनाउने, सेटेलाइट अब यसबाट चाहिँ स्थापित गरेर यो 3-4 वर्षभित्र सेटेलाइट लन्च गरेर पहिलो बनाएर चाहिँ माथि अन्तरिक्षमा पठाउने एउटा चरण भयो। अन्तरिक्षमा पठाएपछि त फेरि अपरेसन आउँछ नि त, घुमिरहन्छ त्यो त, घुमेर हामीलाई समाज दिइरहने हो। त्यसको लागि पैसा धेरै लाग्छ। कहिले कहिले के हुन्छ भने पैसा धेरै लाग्छ भनेर चाहिँ हामी रोग लागेको छ भने उपचार गराउँदैनौँ त, गर्छौँ हामी बाँच्नका लागि। त्यस्तै कुरा पनि यो पनि। त्यसैले यो चाहिँ एकै महत्त्वपूर्ण सेक्टरहरूमा चाहिँ सूचना प्रविधि मन्त्रालयले कसरी काम गरिरहेको छ भन्ने कुरा म यहाँ भन्न चाहन्छु। मैले घोषणा गरेको छु, 4G LTE यो वर्षभित्र नेपालको सबै चाहिँ घर घरमा कभरेजमा पुग्नुपर्छ भनेको छु। मैले हाम्रो सङ्गीता म्याडमसँग भेट्दाखेरि जहिले पनि ल त्यो अनुसार गर्नुहोस् है काम, किनभने यसको अपरेसन गर्ने काम तपाईँहरूको, रेगुलेट गर्ने काम चाहिँ प्राधिकरणको। हामी तपाईँहरूसहित चाहिँ अरू चाहिँ एनसेललाई भनौँ, अर्को चाहिँ कोही आयो भने त्यसलाई पनि भनौँ ल, के अरे राम्रो काम गर्ने अरू साथी के अरे आइएसपी गर्ने उहाँहरूलाई पनि तपाईँले यस काममा सहयोग गर्नुहोस् भनौँ न। तर मुख्य काम त सरकारको एउटा संस्थानको हिसाबले नेपाल टेलिकमको हो, अपरेसन गर्ने जिम्मा सरकारको प्लानिङ अनुसारको, अरूले त हामीलाई सहयोग गर्ने मात्रै हो। जस्तो टिकटकलाई चाहिँ नेपालको चाहिँ यो काम गर भनेर भन्न सक्छौँ हामी। टिकटकलाई चाहिँ हामीले नियमअनुसार उनीहरूलाई रजिस्टर गऱ्यौँ, उनीहरूलाई चाहिँ पोइन्ट अफ कन्ट्याक्ट तोक्यौँ र उनीहरूसँग हामीले छलफल चलाएर एउटा सहमतिमा पुग्यौँ कि कमसेकम यो चाहिँ यस्तो वातावरण बनाइदेऊ। के भनौँ, तपाईँले पर्यटनमा सहयोग गरिदिनुहोस्, हाम्रो पर्यटनको प्रवर्धनमा तपाईँले सहयोग गर्नुहोस् है। हाम्रो अघि कसले भन्नुभयो डिजिटल लिट्रेसी चलाउने कुरामा सहयोग गरिदिनुहोस्। अब चाहिँ यो डिजिटल चाहिँ के अरे एजुकेसन चाहिँ सबैलाई दिनु पऱ्यो। हाम्रो हातमा मोबाइल छ होइन, सबैको, धेरै ठुल्ठुला मान्छेहरूको हातमा 3वटा 4वटा मोबाइल पनि होला, नभए मिनिमम 2वटा मोबाइल त छँदैछ। तर त्यो मोबाइलको चाहिँ काम केमा छ धेरै? फोन गर्ने, फोन रिसिभ गर्ने, फोन गर्ने, फोन रिसिभ गर्ने, त्यति होइन। अलिअलि फेसबुक हेर्ने, बा आमा दिदीबहिनीहरू सबैले हेर्ने, फेसबुक हेर्ने, जन्मदिनमा मलाई शुभकामना देऊ भनेर माग्ने। हाम्रो चाहिँ बुढाबुढीको बिहा भएको यति वर्ष पुग्यो, ल हामीलाई, ल बुढीलाई पनि मेरो शुभकामना, बुढालाई मेरो शुभकामना, ल हामी सबैलाई शुभकामना देऊ भनेर स्टेजमा कुरा उभिएको एउटा कलाकार जस्तो भएको छौँ क्या हामीले बुढाबुढीहरू सबै। स्टेजमा उभिएको कलाकारले के भन्छ, ताली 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 भनिरहेको हुन्छ। ताली त मन परेर गीत राम्रो लागेको छ, ताली आफै बजाइहाल्छ, त्यसले माग्नुपर्छ र। हो, त्यो मञ्चमा बसेको तालीको आह्वान गर्ने कर्मचारी र के अरे कलाकार र हामी यो फेसबुक चलाउनेहरू उस्तै उस्तै भएको छ। आफैले आफ्नो मागिराख्ने क्या, मेरो जन्मदिन हो मलाई शुभकामना दियो, मेरो जन्मदिन हो मेरो शुभकामना दियो, बिहा भएको दिन भयो, यति वार्षिक के अरे वार्षिक भइसक्यो, त्यो के अरे एनिभर्सरी भइसक्यो, ल त्यो शुभकामना दियो भनिराखेको हुन्छ। त्यसमा मात्रै प्रयोग भएको छ हाम्रो, र अलि धेरै दुरुपयोग पनि भएको छ। हेट स्पिचलाई प्रमोट गर्ने कुरा, बुलिङ गर्ने कुरा, फिसिङ गर्ने कुरा, यस्तो यस्तो कुरा छ नि। त्यस कारणले चाहिँ यस्तो चिज भइरहेछ। त्यसैले डिजिटल चाहिँ के अरे लिट्रेसी चाहियो सबैले। हाम्रो चाहिँ टेलिफोनमा अहिले चाहिँ एप, नागरिक एप होला। नागरिक एपले के के काम हुन्छ? 62वटा चाहिँ प्रकारका कामहरू गर्छौँ भनेर हाम्रो नागरिक एपको चाहिँ दावा छ। अब चाहिँ तपाईँ नागरिक एप चाहिँ तपाईँले आफ्नो चाहिँ उसमा राखेर त्यो चलाउनु भयो भने त कहीँ तपाईँ ब्याङ्कमा जानु पऱ्यो, ब्याङ्कको चाहिँ खाता त्यहीँबाट खोल्न सक्नुहुन्छ, तपाईँ ब्याङ्कमा जानु पर्दैन, फाइल लिइराख्नु पर्दैन, चाहिँ के अरे चेकबुक लिइराख्नु परेन। तपाईँ लाल पूर्जा त्यहीँको काम त्यहीँबाट हुन्छ। तपाईँ कहीँ के के अरे बिल भौचर बुझ्नु पर्ने त्यहीँबाट हुन्छ। ड्राइभरहरू छ भने ड्राइभर लाइसेन्स कार्ड त्यहीँ राख, कहीँ समात्यो भने त्यही देखाए हुन्छ, ए त्यहीँ रिन्यु हुन्छ त्यहीँबाट हुन्छ, या आदि इत्यादि सबै कुरा त्यहीँबाट हुन्छ। धेरै कुरा छ नि। हाम्रो नागरिक त्यहीँ हुन्छ, हाम्रो पासपोर्ट त्यहीँ हुन्छ, पासपोर्ट सम्बन्धी कुनै कुरा हो भने त्यहाँबाट हुन्छ। यति धेरै काम यस्तो त सिकाउनु पऱ्यो नि त। यही हो नि त डिजिटल लिट्रेसी भनेको, कसरी चाहिँ चलाउने, कसरी यसको योभन्दा बढीभन्दा बढी उपयोग गर्ने भन्ने कुरा। यो काममा सघाउ भनेको छ हामीले टिकटकलाई, डिजिटल लिट्रेसीको अभियानमा सघाउ हामीलाई। योभन्दा अगाडि त्यस्तो के भनेकै रहन्छ, पैसा कमाएछ गएछ, पैसा कमाएछ गएछ, होइन? हामीले चाहिँ चलाउन दिएको उसको दायित्व छैन, खालि कर तिरेर मात्रै भयो। यति त उनीहरूसँग हामी सहयोग माग्न सक्छौँ नि त। त हामीले अर्को भनेको छौँ, तपाईँको चाहिँ कन्टेन्ट जे जे विषय तपाईँले पस्काउनुहुन्छ त्यो चाहिँ हामीले फिल्टर गर्न पाउनुपर्छ, त्यसको मोडरेसन गर्न पाउनुपर्छ हामीले। त्यहाँ केही केही चाहिँ के अरे दुर्भावना फैलियो, सद्भाव भत्कियो, मुलुक टुक्रिने कुरा चाहिँ चिजहरू आयो, एक्लै अर्कोलाई चाहिँ हेप्ने चिजहरू आयो, त्यसलाई हामी करेक्सन गर्न सक्छौँ, त्यसलाई फाल्ने, त्यो फिल्टर गर्न सक्छौँ। त्यसको लागि चाहिँ अब नेपाली भाषाको चाहिँ मा आयो भने त नेपाली भाषा को त्यो कुराको फिल्ट्रेसन गर्न, मोडरेसन गर्न त नेपाली भाषी नै चाहियो नि त, होइन? कहीँ चाहिँ नेपाल भाषा प्रयोग होला, कहीँ मैथिली भाषा प्रयोग पनि हुनसक्छ नि। त्यो भने त्यही भाषिक चाहिँ हाम्रा युवालाई राख तिमीले चाहिँ कमसेकम 300 युवा राख भनेको छ हामीले, त्यसमा उनीहरूले हुन्छ भनेको छ। अर्को मेटा आउँदैछ, आएन भनेको बेलामा आएन, हाम्रो चाहिँ कुरामा आएन भने त्यो बन्द हुन्छ। मेटालाई हामीले के भनेको छौँ, हाम्रो चाहिँ के अरे एजुकेसनमा, पर्यटनमा टिकटकले चाहिँ हामीलाई कोअपरेसन गर्ने भावनाले तपाईँले चाहिँ हेल्थ र चाहिँ एग्रिकल्चर गर्नुपर्छ भनेको छु मैले। अर्को कोही आयो भने मैले उनीहरूलाई भन्छु, फेरि इन्डस्ट्रीलाई चाहिँ तपाईँ गभर्नेन्समा सहयोग गर्नुहोस् भन्छु। सबैसँग हामीले चाहिँ माग गर्ने हुन्छ, यसो यसो गरिदियो भनेर भन्ने हो नि त। सरकारले चाहिँ हाम्रो काममा सघाइदेऊ नि त्यो भन्छ, उनीहरूले सघाइहाल्छ नि। तिनीहरू पनि के अरे राम्रो व्यापार गर्ने संस्थाहरू ठुलो दायित्व लिएर आइरहेको छ। यस्तो कुरा भयो। त्यहाँदेखि यो सबै चिजको चाहिँ अभियान पनि सञ्चालन गर्ने, ठाउँ ठाउँमा लिट्रेसी, डिजिटल लिट्रेसीको लागि र चाहिँ यो चाहिँ तपाईँको के अरे आइटीको चाहिँ तपाईँको विकासको लागि आइसिटी ल्याबहरू बनाइदिनु स्कुल स्कुलमा सकिन्छ। अब यो नेपालमा त चाहिँ 3-4 वर्ष 5-6 वर्ष एउटै मिनिस्टर बस्ने चलन छैन। त्यस्तो भएर हाम्रो मिनिस्ट्रीले चाहिँ लगातार काम गर्न सक्यो भने नेपालको सबै पब्लिक स्कुलहरू सरकारी चाहिँ माविहरूमा या चाहिँ भोलि चाहिँ आधारभूत विद्यालयमा पनि होला आइसिटी ल्याबहरू स्थापना गर्ने काम चाहिँ यही भित्र हुन्छ। त्यसो नगरिकन आजको चाहिँ हाम्रो बच्चाहरूलाई चाहिँ आइसिटी ल्याब स्थापना गरेर त्यहीँबाट चाहिँ आइटीको चाहिँ एजुकेसन दिएन भने, डिजिटल लिट्रेसी त्यहीँ क्याम्पसभित्र त्यहीँभित्र चलाइएन भने हाम्रो बच्चाहरू त हाँसको बिचमा बकुला जस्तो हुन्छ माथि तल जाँदा, सहरमा जाँदाखेरि। त्यो काम चाहिँ राज्यको हो, शिक्षा त्यो दिने कुरा। र आज भौतारिएर चाहिँ अमेरिकातिर जानुपर्ने स्थितिको पनि केही न केही अन्त्य हुन्छ त्यसले। त्यस कारणले चाहिँ यो सबै अभियानमा चाहिँ मुख्य नियामकको भूमिका निर्वाह गरेको हाम्रो प्राधिकरण हो। प्राधिकरण, त्यस कारणले प्राधिकरण एकदम धेरै राम्रोसँग चल्नुपर्छ भन्ने कुरा हो। प्राधिकरणलाई नीतिगत रूपमा चाहिँ गाइड गर्ने हाम्रो यहाँ बोर्ड अफ डाइरेक्टर यहीँ हुनुहुन्छ, उहाँहरूलाई पनि म त्यही भन्न चाहन्छु, यो प्राधिकरण अझ बलियो बनाऊ, अझ व्यवस्थित बनाऊ। र एनटिसी मैले म्याडमसँग कुरा त गरेको छैन, सम्भवतः हामीले सरकारी निर्णय पनि होइन, तर हाम्रो प्रधानमन्त्रीजीको एउटा चाहना छ, एकदम एब्सोल्युटली चाहिँ सरकारी चाहिँ हुँदाखेरि त्यहाँ चाहिँ ब्युरोक्रेटिजम धेरै चल्दो रहेछ, त्यो वर्केबल हुँदो रहेनछ, सरकारको काम कहिले जाला घाम भन्ने। त्यसैले कहीँ न कहीँ नागरिकको चाहिँ के न के तपाईँको निगरानीमा रहने खालको चाहिँ बनाउन सकियो समिति, या त्यो प्रतिनिधित्व हुने खालको सकियो, बनाउन सकियो भने नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार प्राधिकरण या चाहिँ नेपालको चाहिँ प्राधिकरण, यो दूरसञ्चार त अपरेसन गर्ने भयो, हाम्रो यो त नियमन गर्ने भयो, अर्थात् चाहिँ नेपाल टेलिकम या नेपाल ओइल निगम, यस्ता छन् नि सरकारले पालेका ठुल्ठुला संस्थाहरू, या नागरिक उड्डयन प्राधिकरण, यस्ता संस्थाहरूको चाहिँ सेयर चाहिँ अलिकति बढाउनु पर्यो पब्लिकमा। अहिले हाम्रो चाहिँ नेपाल टेलिकमको 8% होइन म्याडम, 8% पब्लिक हो, 92% सरकारको चाहिँ सेयर हो त्यो। हामी सम्भवतः प्रधानमन्त्रीज्यूले पहिले नै भन्नुभएको छ, मलाई सुझाव दिनुभएको छ, कम्तीमा चाहिँ हामी चाहिँ अहिले चाहिँ 8%को चाहिँ 22% बढाएर 30% पुर्याउँ या 25% पुर्याउँ। 8 प्लस 15 कति 25 हुन्छ, 8 प्लस 17 होला होइन, त्यो बढाएर कमसेकम 25-30% भयो भने हाम्रो कमिटीमा चाहिँ नागरिकबाट मान्छेहरू आउँछ। त्यो खालि टोटल सरकारी मात्रै होइन कि पिपुलको पनि कहीँ न कहीँ त्यसमा चाहिँ तपाईँको निगरानी हुन्छ र अलिकति यो कम्पिटेटिभ बनाउन सकिन्छ, यो बेला व्यावसायिक बनाउन सकिन्छ, यो अपरेसनमा जाने चिज हो, यो धेरै जिम्मेवारी यसैको हातमा छ भन्ने चाहिँ चिज होला। यो पनि मलाई चाहिँ राम्रै होला जस्तो लाग्छ क्या। त्यो एकदम एब्सोल्युटली सरकार मात्रै हुँदाखेरि सरकारी काम कहिले जाला घाम नै हुँदो रहेछ नि त, कम्पिटिसनको भावना कम हुने, जागिर मात्रै खाने चाहिँ मान्छेले बनिहाल्ने रहेछ। हामीलाई चाहिँ कसैले के भन्दैन भने मन्त्रीले के भन्छ भन्ने मात्रै हुन्छ, सचिवले के भन्नु भन्ने मात्रै हुन्छ, नागरिकले के भन्दा मेरो सेयर होल्डर के, सेयर होल्डरै सरकार हो होइन। त्यस कारणले चाहिँ यसको क्वालिटी सुधारको लागि पनि र नागरिकहरू कहीँ न कहीँ तपाईँको निगरानीमा बस्नको लागि पनि र रेस्पोन्सिबल बनाउनको लागि पनि त्यो चाहिँ चिज जरुरी छ भन्ने कुरा पनि हामीले अहिले त यो चाहिँ भएको कुरा मैले चाहिँ तपाईँको कुरा चलिरहेको, हामीले यसो गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा चलिरहेको। त्यसो भने 75% भनेको पनि यहाँको कुरा हो त, 51% भनेपछि सरकारी भइहाल्यो, 51% स्वामी त हाम्रो भएपछि त होइन।
त्यस कारणले चाहिँ त्यो चाहिँ त्यसरी गरेर अलिक व्यवस्थापन गर्ने, यो यसलाई अलिकति वर्केबल बनाउने, यसको वर्किङ क्यापेसिटी अलिकति बढाउने, नागरिकहरू चाहिँ कमसेकम यो माथिको चाहिँ विश्वास अलिकति बढाउने, आफू चाहिँ भयो भने नागरिकहरू पनि धेरै चाहिँ सहयोग हुन्छ भन्ने चाहिँ कुरा पनि लागिरहेको छ हामीले। र अन्तिममा चाहिँ यो तीन प्रकारको चाहिँ तपाईँको हाम्रो कम्युनिकेसन मास के अरे जर्नलिजम भनेको थ्री त होला नि, प्रिन्ट मिडिया होला, ब्रोडकास्ट मिडिया होला, अनलाइन मिडिया होला। त हामी चाहिँ के अरे प्रिन्ट मिडिया ब्रोडकास्ट मिडियालाई चाहिँ व्यवस्थित गर्ने कुरामा चाहिँ अब यो टोटल सरकारी बनाएर सरकारले मात्रै पालेर सरकारको चाहिँ एउटा वफादार बनाइराख्नुभन्दा केही त्यसलाई आफै पनि चाहिँ के गर्न सक्ने व्यावसायिक क्षमता पनि बढाउनु पऱ्यो भन्ने कन्सेप्टमा दुनियाँको चाहिँ सब चिजहरू गइसक्यो नि। पब्लिक सर्भिस ब्रोडकास्टिङलाई चाहिँ तपाईँको प्रभावकारी बनाउनलाई नयाँ नयाँ चाहिँ तरिका अप्नाइरहेको हुनाले हामीले पनि पब्लिक सर्भिस ब्रोडकास्टिङ ऐन बनाएर नेपाल टेलिभिजन र रेडियो नेपाललाई अब एकीकृत गरेर चाहिँ अलिकति व्यवस्थित चाहिँ ढङ्गले परिचालन गर्ने र त्यसलाई अलिक जनताप्रतिको हाम्रो दायित्व, जनताको सूचनाको हकलाई प्रत्याभूत गर्ने पनि र हाम्रो फन्डामेन्टल चाहिँ जे डेमोक्रेसीका चाहिँ आधारभूत सिद्धान्तहरू छन् त्यसलाई पनि तपाईँको के अरे पुर्याउने र चाहिँ यो जनताको सूचना पाउने हकलाई चाहिँ व्यवस्थित गर्नको लागि अझ प्रभावकारी बनाउनको लागि र त्यो संस्था आफै पनि कम्पिटिसनमा चाहिँ अरू चाहिँ निजी क्षेत्र आइसक्यो, निजी क्षेत्रको प्रतिस्पर्धा पनि कमसेकम व्यावसायिक ढङ्गले चल्न सकोस् भनेर हामीले पिएसपी ल्याएको छौँ। अब पिएसपी पनि ल्याउनुपर्छ, पब्लिक सर्भिस प्रिन्टिङ अर्गनाइजेसन चाहिँ गोरखपत्र संस्थान छ हाम्रो राष्ट्र छ होइन, त्यसलाई पनि पिएसपी ल्याएर चाहिँ अलिक यो ढङ्गले अलिक व्यवस्थित गर्ने कुरा हामीले सोचिरहेको छौँ, किनभने त्यो पुरानो ऐन अन्तर्गत चलिरहेको छ। र अहिले चाहिँ थर्ड चाहिँ तपाईँको चाहिँ हाम्रो मिडिया चाहिँ अनलाइन मिडिया, जसलाई इन्टरनेट मिडिया पनि भन्न सकिएला होइन, त्यो यति धेरै अराजक बन्यो, यति धेरै चाहिँ तपाईँको अनुशासनहीन बन्यो, जे मन लाग्यो त्यही लेखिरहेको छ, जे गरिरहेको त्यही गरिरहेको छ, खालि नेगेटिभ कुरा मात्रै छ, पोजिटिभ कुरा केही पनि छैन। सामाजिक सद्भावना भड्काइरहेको छ, दही जस्तो जमेको चाहिँ देशमा कागती निचोरेर हालिदिएको छ होइन। हामी धार्मिक सहिष्णुतामा हाम्रो नेपाल नमुना हो, सांस्कृतिक सहअस्तित्वमा हाम्रो नेपाल नमुना हो, विविधता बिचको एकतामा हाम्रो नेपाल नमुना हो। अब यो चाहिँ तपाईँको के अरे साम्प्रदायिक सद्भावमा पनि हाम्रो नमुना हो, अहिलेसम्म त्यस्तो चाहिँ झगडा देखिँदैन। तर त्यसमा चाहिँ यो चाहिँ अनलाइनको व्यापक दुरुपयोगले गर्दाखेरि केही न केही समस्या देखियो। त्यस कारण यसको चाहिँ नियमन गर्न जरुरी छ। हामीले यसलाई पनि ऐन त हामीले बनाइसक्यौँ, मेबी यो चाहिँ संसद चल्ने चाहिँ ढिलो भयो भने हामी अध्यादेशबाट ल्याएर यो चाहिँ कार्यान्वयन गर्ने। संसद अब चाहिँ के अरे एक दुई हप्तामा बोलाइहाल्यो भने, बोलाउने परिस्थिति बन्यो भने त्यो संसदबाट हामी त्यो चाहिँ ऐन पास गरेर यसलाई व्यवस्थित गर्ने, अनलाइन मिडियाहरूलाई चाहिँ व्यवस्थित गर्ने काम चाहिँ गर्छौँ। त्यो चाहिँ आज सबै जनताको चाहना पनि होला भन्ने लाग्छ मलाई। यति धेरै घर घरलाई त्यसले चाहिँ दूषित बनाएको छ, परिवारलाई चाहिँ विखण्डन बनाइदिएको छ, गुरु गुरुलाई चाहिँ के अरे विखण्डन बनाइदिएको। त्यो परिवारमा चाहिँ एउटा चाहिँ बच्चा चाहिँ आफ्नो आमा बाबुसँग चाहिँ कुनै मतलबै राख्दैन, आफ्नो दिदीबहिनीसँग कुनै मतलबै राख्दैन, आफ्नो बहिनीहरूसँग कुनै, आफ्नो भाइहरूसँग कुनै मतलब राख्दैन। यति धेरै चाहिँ फ्रेगमेन्टेड भयो त्यो फ्यामिली पनि, सोसाइटी पनि। यो चिज चाहिँ लाई नियमन गर्नुपर्ने छ। तर त्यो नियमन गर्दाखेरि जनताको सूचनाको हकलाई चाहिँ कुण्ठित गर्न हुँदैन हामीले, र प्रेसको चाहिँ स्वतन्त्रतालाई हामीले कुण्ठित गर्न हुँदैन। त्यसको एउटा चाहिँ मर्यादित भएर यो सबै कुरालाई चाहिँ दिने गरेर, तर यो अमर्यादित कामहरू रोक्ने गरेर हामीले नियन्त्रण गर्न जरुरी छ, नियमन गर्न जरुरी छ। त्यो कुरा राखेर अहिले चाहिँ आज पनि मलाई भन्दै थियो यहाँबाट चाहिँ खड्का भन्ने भाइ चाहिँ यहाँ त्यो कताको, उहाँलाई चाहिँ गएर चाहिँ एउटा मान्छेले चाहिँ लो चेक साट्न जाऊ भन्यो, अब उनी गएर साटेर चाहिँ लिएर आयो, त्यो चेक को कसो के के रहेछ, अहिले चाहिँ के अरे ट्राभल चाहिँ बिहान लगाइरहेको छ। को अरू अरू को गलत मान्छेले प्रयोग गरे, सोझा मान्छे उसलाई प्रयोग गर्यो। कहिले कहिले एउटा मान्छेको झोलामा ल मेरो पार्सल लैदियो भनेर चाहिँ के अरे चरेसहरू पठाइराखेको हुन्छ नि, त्यसरी मान्छे फसाइरहेको छ। यो महिना मात्र 19 करोड रुपियाँ यस्तै यस्तै चाहिँ के अरे कारोबारमा चाहिँ मान्छेलाई फसाएको छ। साइबर क्राइम यति धेरै बढ्यो, त्यस कारणले साइबर क्राइमको नियन्त्रण आज हाम्रो पहिलो आवश्यकता हो। त्यस कारण अर्को चाहिँ महत्त्वपूर्ण चाहिँ सोसल मिडियालाई रेगुलेसन गर्ने ऐनको साथसाथमा साइबर क्राइमलाई नियन्त्रण गर्ने साइबर सेक्युरिटीको चाहिँ ऐन ल्याउनु पर्ने छ। त्यो हाम्रो मन्त्रालयले चाहिँ पुरो गरेको छौँ। अब हामी यो यही संसदभित्र पेस गरेर त्यसलाई पनि चाँडै पास गरेर हामी चाहिँ मुलुकमा यो साइबर क्राइमबाट जे मान्छेले दुःख पाएको छ, जति धेरै मान्छेको रकम चाहिँ जति धेरै मान्छेले लुटिरहेको छ, लुटपाट छ, त्यहाँ हत्या हिंसाको त्यसले प्रमोसन उस गरिरहेको के अरे प्रमोसन गरिराखेको छ, प्रोत्साहन गरिराखेको छ, सबै कुरा गरिरहेको छ नि, यसलाई पनि गर्छौँ। यो चाहिँ आज हाम्रो नियमन गर्ने चाहिँ संस्थाको चाहिँ प्रोग्राममा आएर मन्त्रालयको यो IT सेक्टरको केही कामहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा मैले तपाईँलाई कुरा राखेँ। फेरि पनि भन्न चाहन्छु, दूरसञ्चार प्राधिकरण अघि मलाई बिहान चाहिँ हाम्रो अध्यक्षले भन्दै हुन्थ्यो, हिजो चाहिँ निर्णय भयो अदालतको, त्यसले चाहिँ सर्वोच्चले एउटा निर्णय गर्यो, एनटिएले चाहिँ गर्ने नियमनको काम अझ प्रभावकारी बनाऊ, तिम्रो नियमन कमजोर भयो भनेको छ। हामी त भनेको थियौँ, हामीले चाहिँ साह्रै धेरै नियमन गर्दाखेरि चाहिँ फेरि यो चाहिँ तपाईँको सेवा प्रदायक संस्थाहरूको हामीसँग मिलेर काम गर्नेहरूको त गुनासो छ नि त, यहाँ पनि चेप्या छ, यहाँ पनि चेप्या छ, यहाँ पनि चेप्या छ भन्ने थियो। हामीले गरेको कुरा ठिकै रहेछ भन्ने कुरो भएको छ हामीलाई। तर यसभित्र हाम्रो चाहिँ प्राधिकरणमा पनि भन्न चाहन्छु, हामी व्यावहारिक पनि बनाउँ। हाम्रो चाहिँ आफ्नो कुरा छँदैछ, नियमन गर्ने कुरामा 1% चाहिँ के अरे कन्सेसन हुँदैन, सम्झौता हुँदैन। तर हामीले चाहिँ कतिपय कुरालाई चाहिँ व्यावहारिक चाहिँ हेरेर पनि काम गर्छौँ हामी। हाम्रो चाहिँ सेवा प्रदायकहरू चाहिँ राज्यले गर्ने काममा उहाँले कति धेरै योगदान पुर्याएको छ होइन। एकछिनलाई भनौँ न, एनसेल र एनटिसीको अहिले चाहिँ झन्डै झन्डै आधा आधाको चाहिँ कभरेज हो नि त उनीहरूको। एउटा चाहिँ त्यो ट्याक्कै चाहिँ बन्द भयो भने हामीले अहिले चाहिँ हाम्रो चाहिँ तपाईँको पुरै डेटै हाम्रो क्र्यास हुन्छ। या कुनै कारणवश हाम्रो एनटिसी तलमाथि पऱ्यो भने त्यो एनसेलले मात्रै धान्न सक्छ, हाम्रो चाहिँ पुरै चाहिँ सिस्टमै कोल्याप्स हुन्छ। त्यस कारण हाम्रो लागि त यी सबै संस्थाहरू महत्त्वपूर्ण छन्। हामी कुनै यो विदेशी, यो स्वदेशी या चाहिँ यो राज्यको, यो चाहिँ गैर राज्यको या जनताको भन्ने हामी भेदभाव गर्दैनौँ। तर ती संस्थाहरूलाई पनि राज्यसँग राम्रो कोअपरेसन गरेर गुड ट्याक्स पेयर बन्नुपर्छ भन्छु मैले, दायाँ बायाँ नगर्ने। कहीँ कहीँ तपाईँको अन्याय भयो या चाहिँ कानुनभन्दा बढी चाहिँ गरेर भन्ने लाग्यो भने तपाईँले हामीलाई भन्ने हो, भएन भने अदालत त छँदैछ, त्यो बेला मात्रै हो। त्यस कारणले यो सबै कुरालाई व्यवस्थापन गर्ने कुरा पनि तपाईँहरूको भूमिका हुन्छ, तपाईँहरूको सुझाव चाहियो हामीलाई। अनि यो चाहिँ मुख्यतः आज चाहिँ यो चाहिँ के अरे सेक्टर दूरसञ्चार क्षेत्रको काम कसरी चाहिँ विश्वासिलो बनाउने, कसरी प्रभावकारी बनाउने, कसरी गुणस्तरीय बनाउने। अब एकछिनलाई एउटा मात्रै उदाहरण भन्छु, काठमाडौँबाट नागढुङ्गासम्म जाँदाखेरि जो जहाँ पनि सरर आउने हुनु पऱ्यो। उहाँले म्याडम यहीँ हुनुहुन्छ, एनसेलको साथीहरू हुनु होला। राजमार्ग केन्द्रित चाहिँ त्यो तपाईँको सबै चाहिँ के के बुट के के भन्थ्यो उहाँले, काउ के के राख्यो भने हुन्छ भन्थ्यो। यो ठाउँ ठाउँमा गाडी राखेर पनि गाडीमा त्यहाँ हुन्छ होइन, राखेर पनि सबै ठाउँमा आउने गरेर बनाउनु पऱ्यो। मध्यपहाडी लोकमार्ग त्यही गर्ने, मदन भण्डारी लोकमार्गमा त्यही गर्ने, पूर्व पश्चिम राजमार्गमा त्यही गर्ने, उत्तर दक्षिणको राजमार्ग कल्याणी कोरिडोर होला, अब यहाँ काली गण्डकी कोरिडोर होला, मर्स्याङ्दी कोरिडोर होला, यस्ता कोरिडोर धेरै छन् नि त। हाम्रो राजमार्गहरूको चाहिँ कुरामा सबै ठाउँमा चाहिँ टेलिफोन चाहिँ सबै ठाउँमा स्तरीय आउनु पऱ्यो। किन आउनु पऱ्यो? काठमाडौँबाट पोखराबाट काठमाडौँ जाँदाखेरि 5-7 घन्टा त हामी गाडीमा बिताउँछौँ। त्यो बिचमा अधिकतम रूपमा त्यो मोबाइलको प्रयोग हुन्छ। त्यो त पैसा गइरहेछ उसको प्रयोग गर्दाखेरि, त्यो एनसेलले पाउने हो, त्यो एनटिसीले पाउने हो, अरूले पाउने हो र या चाहिँ सेवा प्रदायक अरू संस्थाले पाउने हो, एसपीले पाउने हो। त्यो चाहिँ जहाँ चाहिँ मान्छे चाहिँ तपाईँको त्यो अरू बेला अरू काम गर्ने भएन नि त। त्यो त कि त फेसबुक हेर्नु पऱ्यो, कि वाट्सएप हेर्नु पऱ्यो, कि त कुनै चाहिँ गुगल हेर्नु पऱ्यो, के हेर्नु पऱ्यो। त्यो हेरिन्जेलसम्म तपाईँले पैसा तिर्नु, त्योमा पैसा त गइरहेछ, उहाँहरूले पैसा पाइरहेछ। त्यो आफ्नो पैसा पाउने काम पनि काम किन नगर्ने भने चाहिँ। त्यस कारणले यसपटक चाहिँ हाम्रो राजमार्ग सबै चाहिँ अभियानको रूपमा चाहिँ यो गुणस्तरीय कुनै अवरोध नहुने गरेर टेलिफोन आउने व्यवस्था गर्नु पऱ्यो, नेट आउने व्यवस्था गर्नु पऱ्यो। त्यसो भयो भने व्यापार पनि राम्रो हुन्छ, जनताले विश्वास पनि गर्छ हामीलाई र जनतालाई धेरै सुविधा पनि हुन्छ। यति कुरा राखेर यो कार्यक्रम अब हामीले सबै धेरै ठाउँमा चाहिँ गर्नुपर्नेछ। पहिलो हामी यहाँ गण्डकीमा आएका छौँ। यो गण्डकीको कार्यक्रममा सहभागी हुनुभएको सबैलाई मैले मेरो तर्फबाट पनि मन्त्रालय तर्फबाट भूपेन्द्रजीले त स्वागत गरि नै सक्नुभयो। मन्त्रालय तर्फबाट खोइ त प्राधिकरण भन्नु होला, मन्त्रालयको तर्फबाट सबैलाई स्वागत छ। यहाँ आउनुभएकोमा धन्यवाद पनि छ र तपाईँहरूको राम्रो सुझावलाई अपेक्षा गरेर म बिदा हुन्छु। धन्यवाद।
महत्त्वपूर्ण समय र धारणाका लागि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री पृथ्वी सुब्बा गुरुङज्यूलाई धन्यवाद। अब हामी यो पहिलो सत्रको अन्त्य अन्त्यतिर आएका छौँ। हामी।